हजारौँ लाखौँ नेपालीहरूको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। नेपाल विश्वकै सबभन्दा बढी विपद जोखिम हुने मुलुकहरूमध्ये एक हो र नेपालमा भूकम्प, बाढी पहिरो, खडेरी, डढेलो, बस दुर्घटना, सडक दुर्घटना, विमान दुर्घटना र जलवायु परिवर्तनको प्रभावले यो सबैसँग नेपाल एकैसाथ जुझ्नु परेको छ साथीहरू। 72 सालको भूकम्पपछि 9000 भन्दा बढीले ज्यान गुमाए। कोभिड महामारीमा हजारौँले ज्यान गुमाए, हजारौँ परिवारहरूले आफ्नो प्रियजन गुमाए, लाखौँ घरधुरी प्रभावित भयो। तर प्रश्न के छ भन्दाखेरि हरेक बाढी पीडितमा, हरेक मनसुनमा सयौँ ज्यान जाने गरेको छ। हजारौँ मानिसहरू आफ्नो घरबाट विस्थापन हुनु परेको छ। र अहिले जुन जलवायु परिवर्तनको जुन प्रभाव छ त्यसले हिमालदेखि मधेससम्म नयाँ चुनौतीहरू, नयाँ जोखिमहरू थप्दै गएका छन्। तर मलाई लाग्छ कि प्रश्न केवल प्राकृतिक विपदको होइन। विपद प्राकृतिक हुन सक्छ, तर क्षति जुन हुन्छ प्राय त्यो राजनीतिक र प्रशासनिक तयारीको परिणाम हुन्छ। एउटै वर्षा कसैलाई सामान्य घटना बन्छ भने कसैका लागि राष्ट्रिय विपत्ति बन्छ। एउटै भूकम्पपछि एउटा समाज छिटो पुनः निर्माणतर्फ जान्छ भने अर्को समाज वर्षौँसम्म किन पीडित रहन्छ? यसको उत्तर विपदको शक्तिमा होइन, राज्यको तयारी, संस्थागत क्षमता र नेतृत्वको प्रभावकारितामा लुकेको छ जस्तो लाग्छ। नेपालले विपद जोखिमको न्यूनीकरण तथा व्यवस्थापनको ऐन बनाएको छ, संस्थाहरू बनाएका छन्, नीति र रणनीतिहरू तय भएको छ। तर आजको प्रश्न हो कि यो नीतिहरूले आम नागरिकको जीवनसम्म कति व्यवहारिक रूपमा छोएको छ? के स्थानीय सरकारहरू सक्षम छन् र पर्याप्त स्रोत छन्? के हामीले पूर्व तयारीमा पर्याप्त लगानी गरेका छौँ कि हामी त्यही संस्कारमा छौँ अझै कि सङ्कट आएपछि बल्ल सक्रिय हुने अनि उद्धार गर्ने? के हाम्रो रणनीति अझै पनि उद्धार केन्द्रित नै छ कि पूर्व तयारी र जोखिम न्यूनीकरणतर्फ छ? आजको विषय यही यथावत प्रश्नहरूमाथि हामी छलफल गर्छौँ साथीहरू। हामीलाई अर्को कुरा आज छलफलबाट हामीले एउटा कन्क्लुजन पनि के निकाल्ने छौँ भन्दाखेरि चाहिँ लोकतन्त्र के केवल निर्वाचनबाट नै त्यसको सफलता मापन गर्ने हो त, कि लोकतन्त्रको एउटा गुणस्तर निर्धारण चाहिँ त्यो राज्यले आफ्नो नागरिकलाई सुरक्षा गर्न सक्छ कि सक्दैन सङ्कटको बेला, त्यो प्रश्नले पनि लोकतन्त्रको एउटा गुणस्तर निर्धारण गर्छ जस्तो लाग्छ मलाई साथीहरू। आज यही विश्वासका साथ हामी यहाँ जुटेका छौँ। लगतै एकछिनमा सभापतिजी पनि आउनुहुन्छ र मैले अघि भने जस्तै ग्रिन टेबलको विशेषता हो कि केन्द्रीय नेतृत्वले यहाँ श्रोताको रूपमा ग्रिन टेबलमा सुन्नुहुन्छ, बुझ्नुहुन्छ, सिक्नुहुन्छ र यो विषयलाई गम्भीरतापूर्वक ग्रहण गर्नुहुन्छ। र अब तपाईँहरूको अनुमति लिएर म औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र त्यसै क्रममा म हाम्रो आजको प्रेजेन्टेसनलाई अगाडि बढाइदिनको लागि हाम्रो नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका केन्द्रीय सदस्य मान बहादुर थापाजीलाई पनि म आग्रह गर्छु र उहाँको बारेमा उहाँ एउटा विज्ञको रूपमा यहाँ प्रस्तुति दिनुहुनेछ र उहाँ एक विपद जोखिम र व्यवस्थापन विज्ञ पनि हुनुहुन्छ। त्यो सँगैसँगै उहाँले बीएससी आफ्नो एग्रिकल्चरमा गर्नुभएको छ र युनिभर्सिटी अफ फिलिपिन्स लस ब्यानोसबाट चाहिँ एमएससी सकाउनु भएको छ र अमेरिकाको प्रसिद्ध कर्नेल युनिभर्सिटीमा पनि उहाँले पोस्ट ग्रेजुएट स्टडी गर्नुभएको छ। त्यसै गरी करिब एक दर्जन मुलुकहरूमा आफ्नो विज्ञतालाई प्रमाणित गरेर उहाँले सेवा दिनुभएको छ र करिब 6 वर्ष कृषि मन्त्रालय अन्तर्गत कृषि र पशु विकास अधिकृतको रूपमा पनि विभिन्न जिल्लाहरूमा काम गर्नुभएको छ। त्यसै 5 वर्ष उहाँले विनरक इन्टरनेसनल नेपालमा पनि काम गर्नुभएको छ र करिब 20 वर्ष चाहिँ संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रमहरूमा आफूलाई आबद्ध राखेर मालदिप्स, जिम्बाब्वे, श्रीलङ्का, भारत, अफगानिस्तान लगायत विभिन्न एक दर्जन जति मुलुकहरूमा गर्नुभएको छ। त्यसै गरी उहाँले United Nations Office for the Coordination of Humanitarian अफेयर्सको लागि पनि 3 वर्षदेखि उहाँ विभिन्न विपद जोखिमको व्यवस्थापनबारे पनि कन्सल्टिङ र राय सल्लाह दिँदै आइरहनु भएको छ। र यसैसँग म उहाँलाई यहाँ ड्यासमा आउन आग्रह गर्छु र आफ्नो प्रेजेन्टेसन अगाडि बढाउन पनि आग्रह गर्छु।
नेपाली कांग्रेसले के गर्न सक्छ भनेर थोरै एउटा प्रस्तावित कार्यक्रमहरू राख्छु। म करिब करिब त्यही 15-20 मिनट सकेसम्म चाहिँ यी तिन चारवटा विषयहरूमा आफूले जानेको कुराहरू चाहिँ यहाँ राख्छु। यो मैले प्रस्तुत गर्ने विषयवस्तु मैले भनिहालेँ। अब नेपाल चाहिँ संसारको, अघि पनि भन्नुभयो कञ्चनजीले, संसारको धेरै विपद हुने देशहरूमध्ये एउटा देश हो। किनभने हामी त्यस्तै यस्तो ठाउँमा बसेका छौँ जहाँ दुईवटा ठुला चट्टानहरू को माथि हामी बसेका छौँ, जुन चट्टान चलायमान छ, जसले गर्दाखेरि चाहिँ भूकम्प हाम्रो लागि एउटा सधैँ भोगिराख्ने विपद हो, जुन चाहिँ 9-10 वर्षको अन्तरालमा हामीले ठुलो क्षति पनि हामीले भोगिरहेछौँ। त्यसै गरिकन अनियन्त्रित विकास अर्को एउटा हाम्रो लागि चुनौती भएको छ र यो जलवायु परिवर्तन पनि हामी कहाँ चुनौतीको रूपमा आएका छौँ। र यसलाई न्यूनीकरण गर्ने परिवेशमा 2074मा 72मा बन्यो त्यो ऐन र 74मा त्यसलाई परिमार्जन गर्यो, त्यसले केही वर्गीकृत गरेको छ कुन किसिमका विपदलाई हामी चाहिँ कुन वर्गीकरणमा राख्ने भन्ने विषयमा। र अहिले चट्याङ चाहिँ प्रायः जसो हामीले सुन्ने गर्छौँ, देख्ने गर्छौँ, भोग्ने गर्छौँ। नेपाल चट्याङको परिवेशमा हामी संसारको 5औं स्थानमा छौँ धेरै जोखिम देश हुने देशहरूमध्ये। तपाईँले एउटा मात्रै उदाहरण दिउँ, करिब करिब 92 जना नेपाली हातहरू हामी जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरूको हरेक वर्ष चट्याङको कारण मृत्यु हुने गर्छ। त्यसलाई दाँच्ने हो भने हामी अमेरिकालाई हेरौँ, हामीभन्दा कति गुणा ठुला, कति सङ्ख्याको हिसाबले, भौगोलिक हिसाबले अमेरिकामा औसत 45देखि 50 जना मान्छेको मात्रै मृत्यु हुन्छ चट्याङको कारणले। भनेपछि हामीले त्यो जनचेतना फैलाउने त्यो चट्याङलाई हामी रोक्न सक्दैनौँ, तर त्यसको जोखिमलाई हामी न्यूनीकरण गर्न सक्छौँ। यस्ता चाहिँ विपदहरू हाम्रो लागि चाहिँ निकै निकै भयावह रूपमा हामी अहिले आइरहेको छ। त्यसै गरिकन जलवायु परिवर्तन अघि पनि मैले भने एउटा हाम्रो लागि ठुलो चुनौतीको रूपमा आएको छ। समग्रमा हेर्ने हो भने नेपाल चाहिँ संसारको 20औं धेरै विपदहरू हुने देशमध्येको एउटा देशमा हामी पर्छौँ र बाढीको प्रकोपमा पनि हामी धेरै अगाडि छौँ। त्यो एउटा मुख्य चुनौतीको रूपमा अहिले हामीले त्यसलाई भोगिरहेछौँ। र यी सबै कुराहरूमध्ये यो वातावरणको प्रभावले गर्दाखेरि हिम पहिरो, हिमतालहरू फुटेर आउने पहिरो हाम्रो लागि एउटा चुनौतीको रूपमा रहेको छ। अब यो विपदको सङ्ख्यालाई हेर्ने हो भने गएको चाहिँ 40-45 वर्षको हाम्रो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि चाहिँ अहिले पछिल्लो 9 वर्षमा औसतमा हामी करिब करिब 4000 भन्दा बढ्ता विभिन्न किसिमका विपदहरूलाई चाहिँ हामीले रेकर्ड गरेको हामी देख्छौँ। यो त्योभन्दा अघिल्लो 15 वर्षको दाँजोमा थोरै बढी छ। बढी हुनुमा केही कारण, राम्रो कारणहरू छन्। उदाहरणलाई चाहिँ गएको 9 वर्ष 10 वर्षमा चाहिँ सञ्चारका माध्यमहरू राम्रो भए, गाउँ गाउँमा चाहिँ अरू निकायहरूलाई विपद सम्बन्धी चाहिँ सूचना दिने लिने संस्थाहरूको चाहिँ स्थापना भयो, उहाँहरूले चाहिँ त्यसलाई कहाँ रिपोर्टिङ गर्नुपर्छ भन्ने जानकारी भएको कारणले पनि यो सङ्ख्याहरू बढ्नुमा त्यो एउटा कारण देख्छु। मैले अर्को एउटा उदाहरण दिउँ। म मालदिप्समा बसेर काम गर्ने मौका मिल्यो 2004 को सुनामी पछाडि। त्यो सुनामीभन्दा अगाडि मालदिप्समा लोकल स्थानीय भाषामा विपद भने के भन्ने शब्दै थिएन र त्यहाँ त्यति बेलासम्म कुनै पनि विपद सम्बन्धीको रेकर्डहरू, रिपोर्टहरू हुने गर्दैन थियो। तर विपद भइसके 2004 को सुनामी भइसकेपछि त्यो सङ्ख्या चाहिँ बढ्यो। त्यो बढ्नुमा अर्को राम्रो कुरा के पनि छ भनेदेखि अब अहिले मान्छेहरूले धेरै जसो एसियन कन्ट्री, अफ्रिकन कन्ट्रीमा चाहिँ यो सूचना दिइसकेपछि केही राहत सामग्री पनि आउँछ भन्ने पनि मान्छेले धेरै थाहा पाइसक्यो। त्यसले कारणले गर्दा पनि यो सङ्ख्याहरू बढिरहेछ। र यसै गरिकन मृत्युको दर पनि अहिले भाग्यवश गएको 9 वर्षमा चाहिँ करिब 576जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको औसतमा हरेक वर्ष विभिन्न विपदका कारण मृत्यु हुने गरेको छ। त्योभन्दा अगाडिको 15 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने करिब करिब 1600-1700 चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको विपदका कारण हरेक वर्ष मृत्यु हुने गरेको थियो। अब यो घट्नुमा थुप्रै कारणहरू छन्। केही राम्रा प्रयासहरू भएका छन् नेपालमा, कि के अरे सुसूचित गर्नेदेखि लिएर सूचनाको आदान प्रदानको कुरा भइरहेछन्, त्यसपछि चाहिँ विभिन्न निकायहरू यसमा अलिकति लागिरहेछन्, त्यसले गर्दा पनि सायद सम्भवतः यो घटेको जस्तो लाग्छ। तर अहिले पनि हामी हेर्ने हो भने नेपालमा र अरू देशको दाँजोमा साउथ एसियामा चाहिँ अफगानिस्तान मात्रै हामीभन्दा अगाडि छ। यो हामी के भन्छौँ भने विपदमा चाहिँ प्रभावित मध्ये कतिजना मान्छेको मृत्यु भयो हरेक विपदमा भनेर हेर्ने गर्छौँ। त्यसलाई अङ्ग्रेजीमा अफेक्ट टु किल रेसियो भन्छ। युरोपमा पनि हरेक वर्ष बाढी जान्छ, तर त्यहाँको चाहिँ बाढी जाँदाखेरि कुनै 1 लाख मान्छे प्रभावित भयो भने मर्नेको सङ्ख्या धेरै भयो भने एकजना हुन्छ, 1 लाखमा एकजना हुन्छ। तर त्यही कुरा हामी नेपालमा हेऱ्यौँ भने चाहिँ 1 लाख मान्छे विपद के अरे बाढीबाट प्रभावित हुँदाखेरि चाहिँ 100जनाभन्दा बढ्ता मान्छेको मृत्यु हुन्छ। त्यसले के देखाउँछ भनेदेखि हामी पूर्व तयारीमा त धेरै सुधार गर्नुपर्ने छ नै छ, सँगसँगै विपद भइसकेपछि गर्ने प्रतिकार्यमा पनि जहाँ चाहिँ विपद भएको छ, घटना भएको छ, त्यहाँबाट त्यो प्रभावित मान्छेलाई अस्पतालसम्म पुर्याउन अनि त्यहाँबाट त्यो ट्रान्सपोर्टेसन जुन गर्छ एम्बुलेन्समा र अस्पतालको तयारीलाई हेर्ने हो भने धेरै कुरा अझै पनि सुधार गर्नुपर्ने भन्ने चाहिँ हामीले देखेका छौँ। यो विशेष गरिकन वर्ल्ड डिजास्टर रिपोर्ट तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ त्यसमा हरेक देशको गएको 10 वर्ष, 20 वर्ष, 30 वर्षसम्म चाहिँ कतिजना मान्छे प्रभावित भए र प्रभावितमध्ये कतिजना मरे भन्ने हेर्न सकिन्छ। र नेपाल चाहिँ अफगानिस्तानभन्दा मात्रै माथि छ, अरू 6वटा देश हामीलाई धेरै सुधार गरिसकेका छन्। अनि अघि पनि मैले भने यो घाइतेहरू हुनेको सङ्ख्या पनि अहिले घट्दो छ। वास्तवमा त्यो राम्रो राम्रो सूचक हो, त्यसले केही राम्रो राम्रो चाहिँ नतिजा दिएको जस्तो लाग्छ हामीलाई, तर अझै पनि सुधार गर्नुपर्ने ठाउँहरू प्रशस्त छ। र अर्को एउटा हामीलाई चिन्ताको विषय चाहिँ के छ भनेदेखि हरेक वर्ष गएको 10 वर्षको 9 वर्षको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि र त्योभन्दा पहिला पनि गएको 40-50 वर्षको औसत आर्थिक क्षतिलाई हेर्ने हो भनेदेखि हरेक वर्ष नेपालमा करिब करिब 3 अरब रुपियाँको क्षति चाहिँ विपदका कारण हुने गरेको छ। तपाईँ हामी कल्पना गर्नुहोस्, हामी जस्तो विकासोन्मुख देश, हामी कहाँ चाहिँ आर्थिक स्रोत धेरै कमजोर छ, भएको सीमित साधन स्रोतबाट हामीले गर्नुपर्ने कामहरू चाहिँ धेरै छन्, जनताको आकाङ्क्षा धेरै छ। त्यो परिवेशमा कमसेकम यो 3 अरब रुपियाँलाई मात्रै पनि हामी कम गर्न सक्यौँ भनेदेखि त्यो पैसालाई हामी चाहिँ अरू विकासको कामहरूमा लाउन सक्थ्यौँ। र यसमा मैले एउटा उदाहरण चाहिँ यो गोर्खाको भूकम्पको लिएको छु। वास्तवमा त्यति बेला फर्चुनेटली आज हामीसँग भाग्यवश डाक्टर गोविन्द पोखरेल यहीँ हुनुहुन्थ्यो, उहाँ राष्ट्रिय योजना आयोगमा त्यति बेला उपाध्यक्ष हुनुहुन्थ्यो। र त्यति बेला पोस्ट डिजास्टर निड एसेसमेन्ट गऱ्यौँ हामीले। र त्यो पोस्ट निड एसेसमेन्टले चाहिँ ल्याएको तथ्याङ्क अनुसार त्यति बेला करिब करिब 9,000 मान्छेको मृत्यु भएको छ। त्यसै गरिकन करिब पहिलो तथ्याङ्कलाई हेर्ने हो भने 5 लाख र पछिको तथ्याङ्कलाई हेर्ने हो भने 7 देखि 10 निजी घरहरू भत्केको छ, 5,000भन्दा बढी स्कुल विद्यालयहरू भत्केको छ, करिब करिब 500 स्वास्थ्य संस्थाहरू भत्केको छ, ब्यारेकहरू, सांस्कृतिक सम्पदाहरू त्यसरी नै भत्केको देख्यौँ हामीले। भूकम्पबाट आर्थिक क्षति त करिब करिब 881 अरब रुपियाँ भयो भन्ने हाम्रो तथ्याङ्क हो। तर त्यो सँगसँगै अर्को डरलाग्दो तथ्याङ्क चाहिँ के छ भने त्यो पिडिएनएमा पनि लेखेको छ, त्यो 72को भूकम्पभन्दा अगाडि नेपालको जनसङ्ख्याको करिब 21% तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू गरिबको रेखामुनि हुनुहुन्थ्यो, गरिबीको रेखामुनि हुनुहुन्थ्यो। तर त्यो भूकम्प गइसकेपछि त्यसलाई बढाएर करिब 25%, त्यो एउटा भूकम्पको कारण करिब करिब 4% सङ्ख्यामा भन्दा करिब करिब 7 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू खाना लाउनेबाट गरिबीमा पुग्यो भन्ने त्यही तथ्याङ्कबाट हामी हेर्न सक्छौँ। त्यो चाहिँ हामीलाई चिन्ताको विषय हो। र यो किन पनि चिन्ताको विषय हो भनेदेखि त्यो एउटा भूकम्पले त त्यति क्षति गरिरहेछ, आर्थिक क्षति, त्यसपछि चाहिँ गरिबीको दर बढाइरहेछ भने हामी कहाँ त हरेक वर्ष अघि पनि हामीले भन्यौँ करिब करिब 4000 भन्दा बढ्ता विभिन्न किसिमका विपदहरू हामीले हरेक वर्ष भोगिरहेको छौँ। त्यस कारण हामी कल्पना गरौँ हामी कहाँ विपद कतिको चाहिँ अब हामीले हेर्नुपर्ने विकास र दिगो विकासको कुरा गर्ने हो भने विपदलाई पन्छाएर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ भन्ने यसले एउटा सन्देश पनि दिएको छ। यसै गरिकन अब हामीले गरेको नीतिहरूमा हेर्ने हो भनेदेखि अब यो अन्तर्राष्ट्रिय स्तरमा हरेक 10 वर्षमा विश्व सम्मेलन हुन्छ विपदको। अब यो साल गएको सालै हुनुपर्ने थियो, विपदको कारणले भएन साल हुन्छ। त्यस हरेक 1994मा, त्यसपछि 2005मा, 2015मा तिनैपल्ट चाहिँ जापानमा भएको थियो। र नेपाली फर्चुनेटली त्यसमध्ये धेरै जसो ती सम्मेलनमा नेपाली कांग्रेस सरकारमा हुने बेलामा त्यो सम्मेलनहरूमा भाग लिएको थियो। त्यो चाहिँ त्यसलाई हामीहरूले सेन्डाई कार्य ढाँचा भन्छौँ 2015देखि 30सम्म। त्यसले चाहिँ संसारभरिका देशहरूले विपद जोखिम न्यूनीकरणका लागि के के काम गर्नुपर्छ भनेर त्यसले तोकिदिएको छ। त्यो सँगसँगै हामीले हेर्ने बेलामा यो दिगो विकासका लक्ष्यहरूलाई पनि हामी सँगै हेर्छौँ, किनभने करिब करिब 9वटा जति चाहिँ दिगो विकासका लक्ष्यहरू कुनै न कुनै किसिममा चाहिँ विपदसँग जोडिएको छ। राष्ट्रिय चाहिँ विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति कार्ययोजना बनाएको छौँ। त्यो बनाउने बेलामा हामीले के गर्छौँ भने संसारको हरेक देशले गर्ने त्यही नै हो। त्यो सेन्डाई कार्य ढाँचा जुन चाहिँ ग्लोबल फ्रेमवर्कले चाहिँ एउटा ब्रोडर पर्सपेक्टिभको ब्रोडर पिक्चर दिन्छ, त्यसमा हरेक देशले आफ्नो परिवेशमा के उपयुक्त हुन्छ त भनेर त्यसलाई हामीले बनाउन सक्छौँ। उदाहरणको लागि चाहिँ हिम पहिरो, संसारको धेरै कम देशमा हिम पहिरोको समस्या छ। र सेन्डाईले हिम पहिरोको कुरा गर्दैन, तर हामी त्यो कुरा गर्छौँ किनभने त्यो हाम्रो लागि एउटा चुनौतीपूर्ण हो। त्यसरी यो हामीले बनाएको रणनीति कार्ययोजना पनि हाम्रो परिवेशमा मलाई लाग्छ एउटा उपयुक्त ढाँचा रणनीति कार्ययोजना हो। त्यसै गरिकन नेपालको संविधानका विभिन्न सूची अनुसूचीमा चाहिँ विपद जोखिम न्यूनीकरण को कसले गर्नुपर्छ भनेर भन्नुहुन्छ। जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन छ, हामीको नियमावली छ, अलिक म पछि बढी विस्तृतमा भन्छु। त्यसै गरिकन हामीका राष्ट्रिय रणनीति छ र राष्ट्रिय विपद कार्य प्रतिकार्य ढाँचा पनि हामीले बनाएका छौँ। सँगसँगै स्थानीय सरकार सञ्चालन ऐन 74 पनि विपदमा के गर्नुपर्छ भन्ने स्थानीय सरकारलाई लेखिदिएको छ। र यो 9 पञ्चवर्षीय योजनादेखि अहिलेसम्म चाहिँ हाम्रो पञ्चवर्षीय योजनामा विपद जोखिम न्यूनीकरणलाई राख्ने प्रयास गरिएको छ। तर समस्या के छ भने वास्तवमा त्यो 9 पञ्चवर्षीय योजना बनाउने बेलामा पनि हामीले सहकार्य गऱ्यौँ। हाम्रो उद्देश्य चाहिँ के थियो भनेदेखि अहिले पनि त्यो पनि छ कि विपद जोखिम न्यूनीकरणलाई मूल प्रभावीकरण गर्ने बेग्लै एउटा च्याप्टर राखेर काम छैन। उदाहरणको लागि चाहिँ हामीले कुनै संरचना बनाउने हो भने हाम्रो जस्तो देशमा त्यो बनाउने संरचना कुनै विपदबाट सम्भावित विपदबाट क्षति हुने न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने कुरा राख्नु पऱ्यो। त्यहाँ बेग्लै विपद व्यवस्थापनको काम गर्नुपर्छ भनेर राखेर काम छैन। त्यसले केही पनि नतिजा दिएन, जुन कुरा अहिले हामीले भोगिरहेछौँ। यसै गरिकन चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थालाई संरचनागत व्यवस्थामा हेर्ने हो भनेदेखि चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय परिषद छ। त्यसै गरिकन कार्यकारी समिति छ जुन गृहमन्त्रीको अध्यक्षतामा हुन्छ। र त्यसलाई ती दुईटा तहमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन प्राधिकरण हामी कहाँ छ। र त्यही किसिमको ढाँचा ठ्याक्कै हामी कहाँ प्रदेशमा पनि छ। प्रदेश मुख्यमन्त्रीजीको अध्यक्षतामा परिषद हुन्छ, कानुन मन्त्रीजीको अध्यक्षतामा चाहिँ विपद व्यवस्थापन एक्जिक्युटिभ कमिटी कार्यकारी समिति हुन्छ र जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति छ हरेक जिल्लामा। र त्यसै गरी स्थानीय तहमा पालिकादेखि वडासम्म पनि यो संस्थागत संरचना छ। त समस्या चाहिँ कहाँ छ भनेदेखि त्यो संस्थागत संरचनाहरू छन्, नियम पनि छन्, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामीले अझै धेरै काम गर्नुपर्ने जरुरत छ नेपालमा। त्यसै गरी अघि पनि मैले भने यसमा राष्ट्रिय परिषदले विशेष गरेर सभापति प्रधानमन्त्रीको सभापतित्वमा त्यो अझ संस्था रहन्छ। यसले यसको मुख्य काम भनेको नीतिगत निर्णयहरू गर्ने हो। कार्यकारी परिषद गृहमन्त्रीजीको अध्यक्षतामा हुन्छ। यसले पनि नीतिगत तथा कार्यकारी निर्णयहरू गर्ने हो। र यी दुइटैलाईका निर्णयहरूलाई कार्यान्वयन गर्ने परिवेशमा चाहिँ गृह मन्त्रालय अन्तर्गत प्राधिकरण बनाइएको छ, त्यसले यो काम गर्छ। अनि सुरक्षा निकायहरू हाम्रो कहाँ विशेष गरिकन विपद भइसकेपछि गर्ने खोज उद्धारमा उहाँहरूको संलग्नता राम्रो छ। प्रदेश व्यवस्थापन समिति छ, त्यसपछि आन्तरिक मामलाले प्रदेश स्तरमा चाहिँ यसलाई हेर्छ। अघि पनि भन्यो जिल्ला विपद व्यवस्थापन समिति सिडिओको अध्यक्षतामा हुन्छ। प्रायः सबै पोलिटिकल पार्टी र अरू एनजिओ आइएनजिओजहरू पनि त्यसको सदस्य हुन्छन्। र स्थानीय तहमा पनि त्यही किसिमको संरचनाहरू हामीले बनाएका छौँ। र यो चाहिँ संविधानदेखि अरू स्थितिमा हाम्रो संस्थागत संरचनाहरूको विषयमा हामीले भनेका छौँ। र यो कानुन चाहिँ हामीले 2074 72 सालमा 74 सालमा पहिलोपल्ट नयाँ कानुन बनायो। पहिलाको चाहिँ कानुनले मुख्यतया विपद जोखिम न्यूनीकरणलाई चाहिँ भइसकेपछि प्रतिकार्यमा जोड दिन्थ्यो भने अहिलेको कानुनले चाहिँ जोखिम न्यूनीकरणमा बढ्ता जोड दिएको छ र अहिलेको आवश्यकता पनि त्यही नै हो। त्यसै गरिकन अरू पनि हामी कहाँ चाहिँ नीतिगत व्यवस्थाहरू गरिएका छन्। विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन छ, त्यसपछि व्यवस्थापन नियमावली छ, विभिन्न अरू चाहिँ कानुनी प्रावधानहरू हामी कहाँ छन्। त्यसै गरिकन यी कानुन सम्बन्धमा चाहिँ अरू हामीले बेला बेला बनाउने नियम ऐनहरू पनि यहाँ राखेका छौँ। र मुख्यतः यो चारवटा डकुमेन्टमा अहिलेसम्म भएका जति पनि ऐन कानुनहरू छन् यो चाहिँ हामी हेर्न सक्छौँ। कार्यान्वयन रहेका विधिहरूमा चाहिँ अहिले हामीले विशेष गरी यो खोज तथा उद्धार राष्ट्रिय रणनीति कार्ययोजना छ, जुन चाहिँ अहिले प्रायः यो मनसुनको पछि र भूकम्पको पछि चाहिँ यसलाई बढ्ता प्रयोग गर्ने गरिरहेको छौँ हामीले। अनि त्यसपछि चाहिँ यो समान के अरे लैङ्गिक समानतालाई कसरी चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ भने त्यसको पनि एउटा गाइडलाइन छ। र त्यसै गरिकन अहिले अर्को एउटा राम्रो हरेक पालिकाले बनाउने चाहिँ यो स्थानीय स्तरमा विपद र जलवायु उत्थानशील योजना भनेर हरेक पालिकाले बनाउँछ हरेक वर्ष। तर अघि पनि मैले भने समस्या चाहिँ के भने त्यसलाई कार्यान्वयन गर्ने पक्षमा छ। यसै गरिकन यो सूचनाहरू कहाँ पाउन सकिन्छ भनेर एउटा थुप्रै प्लेटफर्महरू चाहिँ सफ्ट कपीको लागि अथवा त्यो डिस्कसनको लागि हामी नेपालमा छ, यो चाहिँ हामीले हेर्न सक्छौँ। त्यसै गरिकन यो विपद व्यवस्थापन कोषको व्यवस्था पनि गरिएको छ। वास्तवमा विपद व्यवस्थापन कोषको मुख्य उद्देश्य चाहिँ विपदपछि गर्ने प्रतिकार्य मात्रै होइन कि विपद पूर्व गर्ने न्यूनीकरणमा पनि खर्च गर्नुपर्छ भनेर यो कोष बनाइएको। तर दुर्भाग्यवश चाहिँ हामी विपदलाई पर्खेर बस्छौँ र त्यसपछि बल्ल प्रतिकार्यमा लाग्छौँ। अहिलेसम्म न्यूनीकरणमा त्यति यसको खर्च गर्न सकेको छैन, देखिएको छैन। र यसमा के छ भने केन्द्रमा करिब करिब 50 करोड रुपियाँ चाहिँ न्यूनतम चाहिँ त्यो कोषमा रहनुपर्छ। तराईको जिल्लामा 25 लाख, पहाडको जिल्लामा 20 लाख, तराई हिमालको जिल्लामा 15 लाख रुपियाँ चाहिँ त्यहाँ मौजुदा हुनुपर्छ भन्ने छ। त्यसै गरिकन प्रदेश र स्थानीय स्तरमा पनि आफ्नो स्तरअनुसारको चाहिँ कोषमा रकम जम्मा हुनुपर्छ भन्ने चाहिँ राखिएको छ। र चुनौतीहरूमा चाहिँ अघि पनि हामीले भन्यौँ, हामी कहाँ ऐन पनि राम्रा छन्। वास्तवमा म आफैले पनि यो साउथ एसियाको 8वटा मध्ये 6वटा देशमा बसेर काम गर्ने मौका मिल्यो। त्यहाँ त्यो 8वटा देशको ऐनहरू बनाउने बेला मैले काहीँ न काहीँ संलग्नता मैले गर्ने मौका मिल्यो। नेपालमा ऐन कानुनको कमी छैन। हामी चाहिँ वास्तवमा साउथ एसियाको one of the best policy document बनाउने संस्थाहरूमध्ये देशहरूमध्ये एउटा देश हौँ। र दुर्भाग्य के छ भने त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने पक्ष हामीले के ठान्छौँ भने ऐन कानुन बनाएपछि हाम्रो काम सकियो भनेर त्यसलाई थन्काएर राख्छौँ। त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी एकदमै कमजोर छौँ, त्यहाँ चाहिँ धेरै सुधार गर्नुपर्ने छ। र अर्को यो समन्वय विपद व्यवस्थापनमा मैले देखेको 50 सालदेखिको मेरो इन्भल्भमेन्ट हो। 50 सालको बाढीमा पनि मध्य क्षेत्रमा ठुलो बाढी गयो, 1500 भन्दा बढ्ता नेपाली दाजुभाइ दिदीबहिनीको मृत्यु भयो। त्यति बेला पनि तिनवटा चुनौतीहरू, यो समन्वय गर्ने, लेखाजोखा गर्ने, सूचना आदान प्रदान गर्ने समस्या हुन्थ्यो। र अहिले 72 सालको भूकम्पमा पनि मैले ठ्याक्कै त्यही देखेँ। त्यसकारण हामी यो 22-23 वर्षको अन्तरालमा पनि हामीले धेरै प्रगति गर्न सकेका रहन्छौँ विपद जोखिम न्यूनीकरण भन्ने यसले देखाउँछ। र 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडि चाहिँ तराईको दुईवटा जिल्लामा चाहिँ टोर्नाडो ठुलो हावाहुरी गयो। तपाईँलाई याद होला, केन्द्रले आफ्नै किसिमको चाहिँ राहत सामग्री बाँड्यो, प्रदेशले आफ्नै किसिमको राहत सामग्री बाँड्यो, जिल्लाले बाँड्यो, नगरले बाँड्यो। तर त्यो चारै त सरकार, 3 तहको सरकार र जिल्ला चाहिँ विपद व्यवस्था समितिको समन्वय हुन सकेन। त्यसले गर्दाखेरि जहाँ पुग्नु पर्ने त्यहाँ पुगेन, नपुग्नु पर्ने ठाउँमा डबल ट्रिपल पनि दोहोरो पनि भयो। त्यसलाई अझै हामी सुधार गर्न सक्छौँ र सुधार गर्नु पनि पर्नेछ। त्यसै गरिकन यो पूर्व तयारी अघि पनि हामीले भन्यौँ, वास्तवमा चाहिँ हामीले गर्ने भनेको र अहिलेसम्मको वास्तवमा नेपालको पनि इतिहासले के देखाउँछ भने आज विपदको पूर्व तयारीमा हामीले 100 रुपियाँ खर्च गऱ्यौँ भनेदेखि भोलि हुने विपदबाट 1300 भन्दा बढी रुपियाँ हामी जोगाउन सक्छौँ भन्ने त हाम्रै देशमा गरेको कार्यक्रमले देखाउँछ। तर दुर्भाग्यवश हामीले त्यति राम्रो काम गऱ्यौँ, देखायौँ, त्यसलाई राष्ट्रिय स्तरमा लान सकेनौँ हामीले, जसले गर्दा अहिले पनि हामी खालि अहिले पनि ऐनले पनि अथवा अहिले हामीले कामले पनि खालि प्रतिकार्यमा मात्रै बढ्ता फोकस गरिरहेछ। त्यो जोखिम न्यूनीकरणमा अहिलेसम्म हाम्रो चाहिँ ध्यान गइसकेको छैन, त्यो गर्नु पनि जरुरी छ। त्यसै गरी अहिले एउटा विकास भएको र हामीले पनि गरेको र अझै गर्नुपर्ने चाहिँ के छ भनेदेखि नेपालको जति पनि विपद हुन्छ र त्यो विपदले क्षति पुर्याउने मध्ये करिब 60% क्षति चाहिँ यो जल तथा मौसमका हुने कारण हुने विपदले हुन्छ। र संसारमा अहिले प्रगति भएको वास्तवमा त्यसकै न्यूनीकरणमा पनि छ। हामी अर्ली वार्निङ सिस्टम, पूर्व सूचना प्रणाली भन्छौँ। नेपालमा पनि जल तथा मौसम विज्ञान विभागले अहिले 3 दिन अगाडि करिब करिब 80-85% एकुरेसीमा चाहिँ यो मौसमको चाहिँ बुलेटिनहरू पब्लिस गर्छन्।
तर त्यो जहाँ जानुपर्ने हो नि, जहाँ चाहिँ सम्भाव्य विपद हुने ठाउँमा हो, त्यहाँ चाहिँ अहिलेसम्म हामीले पुर्याउन सकेका छैनौँ। त्यस कारण चुनौती चाहिँ त्यहाँनिर छ। त्यसै गरिकन अलिकति हामीले जुन लेभलको जुन स्तरको विपद हामीले भोगिरहेछौँ त्यो स्तरको विपदको न्यूनीकरण अथवा व्यवस्थापन गर्नलाई चाहिने जनशक्ति चाहिँ हामी कहाँ छैन। अझै हामीले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाई स्कुलदेखि नै कलेजसम्म यो विपद सम्बन्धी पढाउन जरुरी छ। त्यो भयो भने बल्ल हामीले चाहिँ सम्भवतः विपद व्यवस्थापन अलिक केही राम्रोसँग हेर्न सक्छौँ। र अर्को यो बिल्ड ब्याक बेटर भन्छौँ, अझै कसरी राम्रो बलियो बनाउने भन्ने परिवेश छ। म खालि एउटा मात्रै उदाहरण दिन्छु। मेरो लागि मेरो अनुभवको आधारमा 72 सालको भूकम्प चाहिँ हाम्रो लागि लस्ट अपर्च्युनिटी अथवा हामीले गुमाएको एउटा अवसर थियो। त्यो किन भनेदेखि हामी कहाँ चाहिँ प्रायः सधैँ भूकम्प गइराख्ने ठाउँमा भूकम्पले मान्छे मार्ने होइन, मान्छे त हामीले बनाएको संरचनाले मार्ने हो नि। त्यस कारण त्यो 72 सालको भूकम्पपछि जति घरहरू हामीले बनायौँ, तपाईँहरू कल्पना गर्नुहोस् त्यसमा चाहिँ भवन संहिता कति लागू गरिरहेको छ। भोलि त्यही स्तरको भूकम्प आयो भने त्यो घरले थेक्छ कि थेक्दैन हामीलाई? त्यो चाहिँ एउटा हामीले बुझ्नु जरुरी छ र त्यो एउटा समस्याको रूपमा देखिएको छ। अनि त्यसै गरिकन वास्तवमा चाहिँ हामीले जति पनि कुरा गर्छौँ केन्द्रमा, केन्द्र हरेक चाहिँ तिनै तहको सरकारमा सरकारले कुरा गर्ने एउटा हुन्छ, बाहरमा चाहिँ विपद जोखिम न्यूनीकरण जहिले पनि चाहिँ ओझेलमा हामीले देखेका छौँ। अब यो परिवेशमा नेपाली कांग्रेसले के गर्न सक्छ त भन्ने एउटा यो टेन्टेटिभ ड्राफ्ट केही बुँदाहरू हो। यो हामीले उपसमिति बनाएपछि छलफल गरेर फेरि हामी नेपाली कांग्रेस केन्द्रीय कार्य समितिलाई चाहिँ पठाउँछौँ। सबभन्दा पहिला त हामीले नेपाली कांग्रेसलाई माया गर्ने विपद व्यवस्थापन विज्ञ दाजुभाइ दिदीबहिनीहरूको एउटा चाहिँ समूह उपसमूह हामी बनाउँछौँ। त्यसै गरिकन नेपाली कांग्रेसले आजभन्दा अगाडि पनि केही कार्यक्रमहरू विपद व्यवस्थापनमा गरेको थियो, त्यसलाई हामी समीक्षा गर्छौँ, त्यसका राम्रा प्रयासहरूलाई हामी निरन्तरता दिने प्रयास गर्छौँ र के अगाडि अरू काम गर्नुपर्छ त्यो हामी अगाडि गर्छौँ। त्यसले गर्दाखेरि पहिला गरेका प्रयासहरू सबै खराब छन्, अब नयाँ सुरुवात गर्नु भने त्यसमा हामी बिल्डन गर्न चाहन्छौँ। र त्यसै गरिकन विपद व्यवस्थापनको बारेमा चाहिँ हाम्रा पदाधिकारीहरू सँगसँगै अरू पनि तहका साथीहरूलाई चाहिँ छोटो अभिमुखीकरण प्रशिक्षणको कार्यक्रममा हामी राख्छौँ र यो एउटा त्यस्तै कार्यक्रम अन्तर्गतको हो। त्यसै गरिकन हामीले एउटा प्रस्ताव गरेको चाहिँ केन्द्रमा एउटा यो ट्रेनिङ अफ ट्रेनर्स प्रशिक्षक प्रशिक्षण गरौँ, त्यसको आधारमा प्रदेशमा जाउँ र जिल्लामा गएर हरेक जिल्लामा कम्तीमा पनि 100 जना बहिनीहरूलाई विपदको विशेष तालिम दियौँ र उहाँहरूलाई स्वयंसेवकको रूपमा चाहिँ सुरुवात गरौँ। र त्यो स्वयंसेवकहरूलाई बनाइसकेपछि हामीले खालि विपदको मात्रै कुरा गर्दैन, जलवायुको कुरा गरौँला, वातावरणको कुरा गरौँला, अन्य विकासका कुराहरूमा पनि उहाँहरूलाई हामीले समेट्न सक्छौँ। र त्यो बनाइसकेपछि त्यसलाई अपडेट गर्ने, हरेक वर्ष पुनः ताजा तालिम दिने पनि जरुरी छ। त्यो हामी गर्ने हाम्रो चाहिँ सोचमा छ। त्यसै गरिकन हरेक तहमा एकपल्ट हामीले हरेक वर्ष विपद व्यवस्थापन छलफल गर्छौँ। उदाहरणको लागि चाहिँ विशेषकृत छलफल भनेको के हो भनेदेखि तपाईँहरू हामी कसैलाई चाहिँ अथवा पार्टीका साथीहरूलाई चट्याङको बारेमा बुझ्नु पर्यो भनेदेखि चट्याङकै विज्ञ नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले ल्याएर विशिष्टकृत त्यो छलफल हामी गर्न सक्छौँ। भवन संहिता बिल्डिङ कोडमा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको विज्ञता छ, उहाँहरूलाई ल्याएर हामी यहाँ कुरा गर्न सक्छौँ, जुन हामीले गरिरहेको छैनौँ अहिलेसम्म। अनि त्यसै गरिकन यो उपसमितिले पार्टी र सरकार दुईटैलाई विपद व्यवस्थापन सम्बन्धी नीति र कार्यान्वयनको परिवेशमा हामी सल्लाह दिन सक्छौँ, गर्छौँ त्यो पनि। र अहिले मनसुनको बेला सुरु भइसक्यो, हामीले अरू धेरै काम गर्न नसके पनि हाम्रा प्रदेशका प्रदेश सभापतिज्यूहरूलाई अब यो मनसुनमा हामीले के गर्न सक्छौँ त भनेर एकदमै छोटो सटिक आधा घन्टा एक घन्टाको हामी छलफल गर्न सक्छौँ। दुईवटा विषय हाम्रो महत्त्वपूर्ण हुन्छ, एउटा समन्वय र अर्को चाहिँ पूर्व सूचना प्रणाली, जुन चाहिँ विदाउट एनी मच कस्ट र टाइममा हामी त्यसलाई सदुपयोग गर्न सक्छौँ, त्यो हाम्रो गर्ने इच्छा छ। त्यो सँगसँगै अहिले नेपाल सँगसँगै देशका अरू अरू विदेशमा पनि थुप्रै कामहरू विपदमा भइरहेछन्, कमसेकम अरूबाट सिक्ने र हामीले पनि अरूलाई सिकाउने एउटा सञ्जालको निर्माण गर्न चाहन्छौँ हामीहरू। त्यसै गरिकन यो तिनटै तहको सरकारमा कम्तीमा पनि हाम्रो पार्टीका साथीहरू भएका चाहिँ संस्थागत यो तिनै तहको सरकारमा त्यो तिन तहको समन्वयलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी सहयोग गर्न सक्छौँ। र वर्षको अन्तमा हामीले वर्षभरि गरेको कामलाई चाहिँ हामी एउटा दस्तावेजको रूपमा राख्छौँ। र अन्तमा म के भन्न चाहन्छु भनेदेखि विपद हामी सबैको सरोकारको विषय हो। विपद परेको बेलामा उदाहरणको लागि भनौँ, अहिले हामी यहाँ छौँ, आशा गरौँ भगवान्सँग प्रार्थना गरौँ केही नहोला, तर भइहाल्यो भने म कसरी जोगिने भन्ने कुरा चाहिँ मेरो जिम्मेवारी हो कि त्यो म अरू साथीहरू पनि हामी इन्डोनेसियामा काम गर्ने बेलामा हामीले एउटा चाहिँ अभियान सुरु गऱ्यौँ, त्यसलाई हामी अङ्ग्रेजीमा कल्चर अफ सेफ्टी सुरक्षाको संस्कार भन्छौँ। त्यो भनेको के हो भनेदेखि म एज एन सिटिजन, यो देशको सिटिजन जहाँ धेरै विपदहरू हुन्छ, मेरो जिम्मेवारी के हो भने म बसेको ठाउँमा सम्भाव्य विपद के छ, त्योबाट जोगिनलाई मैले के गर्नुपर्छ भन्ने बेसिक टिप्स चाहिँ मैले लिनुपर्छ क्या। म बसेँ भने बल्ल मैले बचाउन सक्छु, नभए सक्दिनँ। त्यस कारण हामी यहाँ बसिरहेको छौँ, भूकम्प आयो भने सबैभन्दा पहिला हामी सबैको माया छ, भाग्ने ठाउँ कहाँ हो त, होइन, भाग्ने बाटो के हो त भन्ने कुरा मैले बुझ्नु जरुरी छ। र विपद जोखिम न्यूनीकरणलाई मेरो आफ्नै अनुभवमा, गएको 30 वर्षको अनुभवमा हामी सबै लाग्ने हो र गर्ने हो भनेदेखि चाहिँ आउने 10 देखि 15 वर्षमा यो मृत्यु दर र प्रभावित दरलाई चाहिँ एकदमै राम्रोसँग घटाउन सक्छौँ। हामी म आफैले पनि धेरै देशमा त्यो काम गरेर आएको छु, यहाँ पनि गर्न सक्छु। यति भन्दै मेरो प्रस्तुति मैले यहीँ अन्त गरेँ। हजुरहरूको पक्कै पनि केही जिज्ञासा होला, हाम्रो चाहिँ के फर्मेट छ भने आज मेरो प्रस्तुति पछाडि हामीले दुईजना विज्ञ साथीहरूलाई पनि यहाँ बोलाएका छौँ। उहाँहरूसँग हामी 10-15 मिनट आधा घन्टा चाहिँ उहाँहरूलाई केही प्रश्न सोधेर उहाँहरूको उत्तर लिन्छौँ। त्यसपछि मात्रै अनि त्यसपछि हामी फ्लोरको चाहिँ प्रश्नहरू लियौँ भने अलिकति समयको सदुपयोग हुन्छ कि जस्तो लाग्छ। उहाँहरूको परिचयबाट म सुरु गर्न चाहन्छु। हामीसँग मेरीना रंजित हुनुहुन्छ। मेरिनाजी धेरै लामो समयदेखि चाहिँ यो प्राइभेट सेक्टरमा अगाडि बस्नु, मेरिनाजी आउनुहोस्। प्राइभेट उहाँ चाहिँ निजी व्यावसायिक संस्थाहरूसँग आबद्ध हुनुहुन्छ र उहाँले गएको 15-20 वर्षमा विभिन्न व्यापारिक सङ्घ संस्थाहरूसँग बसेर यो सामाजिक उत्तरदायित्व कार्यक्रम मार्फत 72 सालको भूकम्पको पुनर्निर्माणमा, त्यसपछि अरू आयार्जनको काममा, विपद जोखिम व्यवसायमा चाहिँ विपद जोखिमलाई कसरी लैजान सकिन्छ भन्ने विषयमा लामो काम गर्नुभएको छ। उहाँले सिङ्गापुरको नेसनल युनिभर्सिटी अफ सिङ्गापुरबाट वातावरण विज्ञान र वातावरण व्यवस्थापनमा मास्टर्स गर्नुभयो। त्यसै गरिकन अक्सफोर्ड लगायत संसारका राम्रा शैक्षिक संस्थाहरूबाट विभिन्न किसिमको तालिम लिनुभएको छ र उहाँ चाहिँ ISO certified trainer auditor पनि हो विपद व्यवस्था के अरे यो वातावरण व्यवस्थापनमा। र हामी धेरै लामो समयदेखि हामी धेरै विषयमा सहकार्य पनि गर्छौँ उहाँसँग। यसै गरिकन अर्को हामीसँग प्यानल मेम्बर हुनुहुन्छ प्रोफेसर डाक्टर हरि दर्शन श्रेष्ठ। प्लिज आउनुहोस् डाक्टर साहब। डाक्टर हरि दर्शन श्रेष्ठ करिब 30 वर्षदेखि चाहिँ उहाँको खास पहिलो काम चाहिँ शिक्षण पेसा हो। उहाँ इन्स्टिट्युट अफ इन्जिनियरिङमा प्राध्यापन गर्नुहुन्छ र सँगसँगै विपदको पढाइ पनि उहाँले पढाउनु, क्लासहरू पनि लिनुहुन्छ, पढाउनुहुन्छ र उहाँ धेरै देशहरूमा विपदका विभिन्न आयामहरूमा चाहिँ काम गर्नु, विशेष गरिकन यो ठुलो विपदपछि पुनर्निर्माण, विशेष गरी इन्डोनेसियामा हामी सँगै थियौँ। उहाँ चाहिँ त्यति बेला आइएफआरसी सेभ the चिल्ड्रेनमा हुनुहुन्थ्यो, म युएनडिपीमा थिएँ। र उहाँले चाहिँ Haiti, East Timor, Kyrgyzstan, Indonesia, Pakistan आदि देशहरूमा चाहिँ यो विपदका विभिन्न चरणहरूमा, अवस्थाहरूमा काम गर्नुभएको छ। र म अब दुइटै हाम्रो प्यानल मेम्बरहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। उहाँहरूको विज्ञता, उहाँहरूको अनुभवको विषयमा थोरै प्रश्न गर्न चाहन्छु। मैले पहिला एकपल्ट एक एक दुवैजनालाई चाहिँ एउटा प्रश्न सोध्छु, त्यसपछि उहाँहरूले उत्तर दिनुहुन्छ। त्यसको लागि उहाँलाई 5 मिनटको हामीले समय दिएको छौँ। र दोस्रो प्रश्न पछाडि अनि हामी चाहिँ ओपन फ्लोरमा तपाईँहरूको जिज्ञासा पक्कै पनि के हो, चाहे त्यो बाढी होस्, चाहे चट्याङ होस्, चाहे भूकम्प होस्, र त्यसको नकारात्मक असर समाजमा कसलाई बढी पर्छ र त्यो किन बढी पर्छ? तपाईँ लामो
सर्वप्रथम सबैजनालाई धन्यवाद, विशेष गरी मानसरलाई धन्यवाद यहाँ निम्तो गर्नुभएकोमा। मेरो पहिलोपटक हो यहाँ यो भवनमा मैले जुन आउन पाएँ र आफ्नो बारेमा आफूले केही जानेका कुराहरू सेयर गर्न पाउँदा खुसी लागेको छ। यसमा विपदको जोखिम कसलाई हुन्छ भन्ने कुरामा there is no hard and fast कि विपदले नयाँ भर्नरेबिलिटी क्रिएटै गर्ने होइन। जति जो भर्नरेबल छ सोसाइटीमा त्यसलाई खालि उजागर गर्ने काम चाहिँ विपदले गर्छ। जस्तै जति विशेष गरी अहिले हाम्रो रिसेन्ट डिजास्टर, गोर्खाको डिजास्टर होस् कि गएको सेप्टेम्बरको डिजास्टर होस्, त्यसमा हामीले डेटा हेर्ने हो भने हाम्रो more than 50%, almost 60% जति पनि क्याजुअलिटिजहरू भएको छ त्यो महिला र बालबालिकाहरू नै भएको छ। So vulnerability is always attached with women and children due to various social structure. एक त बच्चाहरू आफै भर्नरेबल हुन्छ डिजास्टरमा। हामी फेरि एउटा कुरा चाहिँ के हजुरको प्रेजेन्टेसनमा पनि हेरेँ, हामी डिजास्टर भनेपछि जहिले पनि बाढी अनि पहिरोमामै हामी, किन हाम्रोमा हुने चट्याङ पनि पछि मात्र आउँछ होइन हाम्रो दिमागमा।
डिजास्टर, भूकम्प, बाढी, पहिरो बाहेक हामी अरू डिजास्टरलाई कमै सोच्ने गर्छौँ, तर there are different kind of disaster जुन हामीले सोच्नुपर्छ र हजुरले भन्नुभयो जस्तै हामी प्रिपेयर्ड हुनुपर्छ। सो बाढी पहिरो न्यूनतम lower people of the pyramid जुन लाई धेरै भर्नरेबल हुन्छ, साथसाथै तर त्यसमा पनि महिला र बालबालिकामा पनि विशेष गरी बालबालिका चाहिँ जोखिमका एकदमै भर्नरेबल कम्युनिटिजमा पर्छ। र त्यस I even if you haven't asked me question, त्यसैले हाम्रो मेजर वर्क फोर्स चाहिँ त्यतैतिर भर्नरेबल कम्युनिटिज भनिसकेपछि कहिलेकाहीँ हामी ब्ल्याङ्केट अप्रोच युज गर्छौँ कि आर्थिक त्यसलाई मात्र हेरेर, कहिलेकाहीँ भौगोलिक रूपलाई मात्र हेरेर, तर हामीले कहिलेकाहीँ त्यसमा हामीले एउटा पोजिटिभ बायसनेस पनि ल्याउनुपर्छ। So vulnerable are mostly women and children, एकदम त्यो भन्नुपर्छ।
म अब अर्को प्रश्न चाहिँ प्रोफेसर डाक्टर हरि दर्शन श्रेष्ठ सरलाई सोध्न चाहन्छु। तपाईँ लामो समयदेखि विपद जोखिम व्यवस्थापन सम्बन्धी अध्ययन, अध्यापन, अनुसन्धान को क्षेत्रमा आबद्ध हुनुहुन्छ। नेपालले हाल भोगिरहेको विपदको समस्या समाधान गर्न का लागि हालको ऐन कानुन पर्याप्त छ कि छैन, अथवा ऐन कानुनमा समस्या छ कि संस्थागत संरचना समस्या छ कि अथवा अरू के समस्या छ जसले गर्दाखेरि हामीले यति धेरै विपदबाट मृत्यु हुने र क्षति हुनेको त्यो भोगाई भोगिरहेका छौँ?
हस्, धन्यवाद मानजी। मलाई खुसी लाग्यो, यो सभाज्यूलाई बधाई पनि दिन चाहन्छु। यो इन्ट्रेक्सन, यो खालको वास्तवमा राजनीतिक पार्टीहरूमा यो खालको नलेज बेस्ड इन्ट्रेक्सनहरू हुनु जरुरी छ होइन। किन भन्दाखेरि हामी जुन सेन्चुरीमा गइरहेछौँ, हाम्रा नेताहरू पनि त्यही रूपमा हुनुपर्छ जस्तो लाग्छ। त्यसको लागि बधाई दिँदै मलाई चाहिँ के लाग्छ त भन्दाखेरि यो एउटा चाहिँ के हो भने हाम्रो एप्टिच्युड र माइन्डसेट भन्ने चिजले फरक पार्दो रहेछ। त्यस कारणले जति तपाईँले मानजीले अहिले यहाँ पोलिसीहरूको हाम्रो चाहिँ प्र्याक्टिसहरूको बारेमा यहाँ दिनुभयो, हामीसँग यथेष्ट पोलिसीहरू छ मेरो बुझाइमा छ। किन भन्दाखेरि अहिले हामीले चाहन्छौँ चाहँदैनौँ, उहाँले अघि भन्नुभयो Sendai framework, there are mandatory प्रोभिजन्सहरू छ। त्यो भएकोले पोलिसी बन्ने भनेको चाहिँ ठुलो कुरो होइन रहेछ, त्यो एउटा टेम्प्लेट हुँदो रहेछ, त्यसमा पोलिसीहरू बन्दा रहेछन्। अब समस्या चाहिँ हाम्रो जस्तो गरिब मुलुक अथवा यो विपद धेरै भएको र गरिबी भएको ठाउँमा समस्या चाहिँ के रहेछ त भन्दाखेरि हामीसँग कुनै पनि चिज हामी कन्टेक्चुअल बनाउँदैन रहेछ। समस्या चाहिँ त्यो रहेछ। कानुन छ, नीति सबै छ, हाम्रो निर्देशात्मक र पनिस गर्ने खालको हाम्रो बनाउँदो रहेछौँ हामीले, जे बनाउँदा पनि, किनभने हाम्रो त्यो खालको माइन्डसेटले बन्दो रहेछ। त्यो हिसाबले चाहिँ अब यो ग्याप्स चाहिँ मलाई के लाग्छ त भन्दाखेरि त्यो इम्प्लिमेन्टेसन ग्याप र कन्टेक्चुअलाइज गर्नेमा ग्याप हो। त्यस कारणले जे पोलिसीहरू छ होइन, त्यही पोलिसीहरूलाई नै हामीले अलिक फरक हिसाबले अब हेर्नुपर्छ। जस्तो अघि मान्छेकै प्रेजेन्टेसनमा उहाँले भन्नुभयो, हामी अलि रेस्पोन्स सेन्ट्रिक हामी छौँ होइन। पोलिसीले त्यो भन्दैन, फेरि पोलिसी हामीले परिवर्तन गरिसक्यौँ होइन। दैवी प्रकोपबाट अब प्राकृतिक प्रकोप भन्थ्यो, अहिले प्राकृतिक प्रकोप पनि होइन, अब त्यो फरक भइसक्यो टर्मिनोलोजी होइन। त्यही अनुसारको हाम्रो पोलिसीहरू चाहिँ बनिएको छ, तर हाम्रो प्र्याक्टिसमा छैन। जस्तो उदाहरणको लागि हामीले धेरै सङ्घर्ष गरेर यो एनडिआरआरएमए भन्ने एउटा प्राधिकरण गठन भयो। अब प्राधिकरण गठन भएपछि त्यो प्राधिकरणको काम चाहिँ वास्तवमा उसले आफूले गर्ने होइन, उसले जिम्मेवार बनाउने हो। कसलाई जिम्मेवार बनाउने? राज्यको सबै संयन्त्रहरूलाई जिम्मेवार बनाउने, त्यही पोलिसी छ त्यहाँ। तर एनडिआरआरएमएले त्यो पुलिसले जे काम गरिरहेछ रेस्पोन्सको, त्यो बाहेक ऊ बाहिर जाँदै गएन। त्यो भएकोले हामीले बुझ्नुपर्ने चाहिँ त्यो हो। जस्तो मैले एउटा एक्जाम्पल दिन्छु, यो पोलिसीको कुरोमा पनि अर्को चाहिँ हामी एउटा आइसोलेटेड म्यानरमा, एकान्त आइसोलेटेड म्यानरमा हेर्दो रहेछौँ कि पोलिसी भनेको डिजास्टरको बनाउने रहेछौँ कि। म एउटा उदाहरण दिन्छु, सडक विभागले तराईमा सडक बनाउँछ, अनि तर सडक बनाउँदाखेरि उसले सडक चाहिँ सुरक्षित हुनुपर्छ भनेर जमिनभन्दा जति लेभलमा त्यो बाढी आउँछ नि त्यति लेभल अल्गो त्यसले सडक बनाउँछ होइन। अनि उसले त्यतिखेर के बिर्सिन्छ त भन्दाखेरि त्यो सडकले गर्दाखेरि जुन इनर्गेसन माने त्यो पानी जम्यो नि, त्यो चाहिँ नहेर्दो रहेछ। त्यस कारणले पोलिसी इन्टरभेन्सन कहाँ चाहिँदो रहेछ त भन्दाखेरि सडक विभागको त्यो डिजाइन गर्ने जुन छ नि, जुन हामीले कोड भन्छौँ, त्यसमा त्यो चिज पनि चाहिने रहेछ के। त्यस कारण हामीले कन्टेक्चुअलाइज इन्टिग्रेटेड गर्न सकेनौँ। जस्तो गोर्खा भूकम्पको एउटा इक्जाम्पल मैले सधैँ गर्ने गर्छु। हामीसँग समय भयो भने भन्नुहोस् है त, हामीसँग 52 लाख घर थियो रहेछ 2015को भूकम्पभन्दा पहिले 2011को सेन्ससले 7-8 लाख घर भत्क्यो भनेपछि हामीसँग झन्डै 45 लाख घर उभिएको थियो, होइन, उभिएको थियो। अनि त्यो घरहरू उभिरहेको थियो, त्यो भूकम्प प्रतिरोध नभएर त होइन, त्यो त त्यो ठाउँमा भूकम्प नगएर हो नि त, होइन। अनि भूकम्प गयो भने त त्यो सबै घर अब भत्किन सक्छ नि। त्योभन्दा पनि अर्को एउटा प्रश्न मैले सधैँ गर्ने गरेको थिएँ हाम्रै कम्युनिटीमा पनि, हाम्रा अधिकांश घर त्यो 45 लाख जुन उभिएको घर छ त्यसमा 43 लाख घर चाहिँ ढुङ्गा र माटोको रहेछ। अनि हाम्रो इन्जिनियरिङ हिसाबले हामीले के भन्छौँ त भन्दाखेरि ढुङ्गा र माटोको घर चाहिँ सबभन्दा असुरक्षित। त्यस कारणले संसारमा अहिले तपाईँले ढुङ्गा र माटो त के इँटा पनि प्रयोग गर्न पाउनुहुन्न जापानमा घर बनाउँदा, होइन। त्यस कारण संसारमा अरू ढुङ्गा र माटोलाई बलियो कसरी गर्ने भन्ने न पोलिसी हुन्छ, न नीति हुन्छ, न त्यहाँ अध्ययन अध्यापन हुन्छ, किनभने त्यो एब्सोल्युट भइसक्यो। तर हामीसँग त 45 लाख घर जुन उभिरहेछ त्यो ठाउँमा अहिले पश्चिममा भूकम्प जान्छ भनेको छ, त्यो घरहरू त भत्किनेवाला छ। भनेपछि 2015को भूकम्पपछि हामीले सुरक्षित घर बनाउनुपर्छ भनेर करोडौँ खर्च गरेर बिल्डिङ कोड रिभिजन गऱ्यौँ। मैले चाहिँ त्यतिखेर विरोध गरेको थिएँ। मैले के भने यो बिल्डिङ कोड त त्यही बिल्डिङ कोडले हुन्छ जुन थियो, अथवा इन्डियाको हामीले सारेर ल्याएर चलाए पनि हुन्छ नयाँ घर बनाउन। तर ढुङ्गा र माटोको घर जुन 45 लाख छ त्यसलाई अब आउन सक्ने भूकम्पमा कसरी भूकम्पबाट सुरक्षा गर्ने चाहिँ त्यो चाहिँ अध्ययन गर्नु पर्यो, त्यसको लागि पैसा खर्च गर्नु पर्यो भनेर अनि हामीले त्यो आफ्नै स्तरमा गेबिन त सबैलाई थाहा छ, गाउँ गाउँमा छ, कान्ला नदीहरूमा प्रयोग गरेका छौँ भने घरमा पनि त्यही गेबिन वायरको मेसबाट त्यसलाई रेट्रोफिट गर्न सकिन्छ, जसले गर्दा घर नभत्किने होइन तर घरले मान्छे नमार्ने बनाउन सकिन्छ भनेको थियौँ। त्यस कारणले मेरो चाहिँ यो प्रश्नको जवाबमा हामीसँग यथेष्ट छ, पोलिसी सबै छ, खालि हामीसँग त्यो कन्टेक्चुअलाइज छैन र कन्टेक्चुअलाइज त्यसलाई हामीले बनाउन सकेनौँ भने त्यो भएको पनि मैले भवनकै दिएँ, नयाँ बन्ने भवनहरू सुरक्षित हुन्छ त्यो बिल्डिङ कोडले गर्दा। तर 45 लाखमा 5जनाको हिसाबले कति लाख मान्छेहरू बस्छन्, अब तिनीहरूलाई सुरक्षित चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ।
हस् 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 हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो दोस्रो र अन्तिम प्रश्न मेरिनाजीलाई। तपाईँ लामो समयदेखि नेपालका चर्चित व्यापारिक सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ र तपाईँले धेरै यो सामाजिक संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम मार्फत CSR मार्फत धेरै कामहरू पनि गरिरहनु भएको छ र विपद व्यवस्थापनमा कामहरूमा पनि तपाईँ लागिरहनु भएको छ। अहिलेको यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको जुन ऐन नियमहरू के आइरहेको छ होइन, यसले तपाईँहरू जस्तो संस्थालाई विपद जोखिम न्यूनीकरणमा काम गर्न कतिको सहज हुन्छ अथवा अप्ठ्यारो छ? यदि अप्ठ्यारो छ भनेदेखि यसमा के प्रावधानहरू भयो भनेदेखि अझै यो व्यापारिक संस्थाहरूले जुन CSR corporate social responsibility अन्तर्गतको पैसा जुन खर्च गरिन्छ विभिन्न कामहरूमा, विभिन्न फिलान्थ्रोपी काममा, त्यसका केही अंश भए पनि हामी विपद जोखिम न्यूनीकरणमा खर्च गर्न सक्थ्यौँ। यहाँको सुझाव चाहिँ के छ यस सम्बन्धमा?
धन्यवाद मान सर। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी जुन हाम्रो CSR policy सायद सबैलाई अवगतै छ, हाम्रोमा 1% अफ नेट प्रफिट पहिला आफ्टर ट्याक्स थियो, अहिले बिफोर ट्याक्स, यही बजेटपछि आफ्टर ट्याक्सको पोलिसी आएको छ। 1% अफ नेट प्रफिट चाहिँ हामीले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा खर्च गर्नुपर्ने भन्ने प्रावधान हाम्रो दुईवटा पोलिसीले बोल्छ, एउटा चाहिँ इन्डस्ट्रियल एन्टरप्राइज एक्टले बोल्छ भने अर्को चाहिँ हाम्रो एनआरबी होइन, यो ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई गभर्न गर्छ। र यसमा विपदकै बारेमा कुरा गर्नुपर्दा 2076 पछि चाहिँ अहिले प्रिपेयर्डनेस जुन हामीले जुन त्यो एडिपिसी जस्ता संस्थाहरूले धेरै पहलहरू गर्नुभयो, त्यसमा प्रिपेयर्डनेसमा पनि रेजिलेन्ट बिल्डिङमा पनि केही हदमा काम गर्नलाई अलाउ गरेको छ। तर प्रायः जसो हाम्रो सिएसआर पोलिसीले दिने अलाउ गर्ने खर्च र त्यसमा खर्च गर्ने पाइने दायरा भनेको विपद पश्चातै छ के। विपदको प्रिपेयर्डनेस, हाम्रो रेजिलेन्ट बिल्डिङ र अथवा हाम्रो म्यानेजमेन्टमा भन्दा पनि विपद भइसकेपछिको खर्चमा चाहिँ सिएसआरले खर्च गर्न अलाउ गरिरहेको छ। सो प्रायः जसो हामी एज अ प्राइभेट सेक्टरको इन्भल्भमेन्ट हुँदा सिएसआर त एउटा पाटो मात्र भयो, विपदमा साँच्चैको काम गर्ने र विपद व्यवस्थापन र विपद न्यूनीकरणमा काम गर्ने हो भने चाहिँ प्राइभेट सेक्टरमा गर्न सक्ने र सहज एउटा पार्टनरसिप र कोलाबोरेसनमा गर्न सक्ने धेरै पाटाहरू छन्। तर त्यसमा हामीले एज अ सिएसआर पोलिसी चाहिँ हामी एकदमै कन्जर्भेटिभ भएर के सोचेका छौँ भने कतै विपद गयो भने त्यहाँ खर्च गरेको पैसा चाहिँ यसमा राख्न पाउने अथवा कहीँ हामीले राहत बाँड्यौँ भने गर्न पाउने, तर त्यसमा पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न नपाउने। सो यस्ता खालका कुराहरूले चाहिँ विपद सिएसआर पोलिसीलाई एकदमै बाइन्ड गरेको छ। र सिएसआरले जहिले पनि अनि विपद फेरि हामीले भौगोलिक हिसाबले पनि यसलाई बाइन्डिङ गरेको छ। सो विपद व्यवस्थापनमै काम गर्नको लागि सिएसआर पोलिसीमा भएको अवरोध भनेको एउटा प्रिपरेसनमा खर्च गर्न नपाउनु, प्रिपेयर्डनेसमा, रेजिलेन्ट बिल्डिङमा काम गर्न नपाउनु र एउटा फार साइटेड भएर काम गर्न नपाउनु एउटा हो भने अर्को चाहिँ पोस्ट डिजास्टर पनि हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा खासै खर्च गर्न, त्यसमा अलिकति पोलिसी विशेष गरी बिएफआइज एनआरबीको पोलिसीमा चाहिँ केही हदसम्म चेन्जेस, जस्तै अहिले हाम्रो लास्ट एकदमै ठुलो डिजास्टर भनेको सायद इलामको डिजास्टर होला। इलामको डिजास्टर भयो, स्थानीय निकायबाट धेरै नै पहल भयो, रिक्वेस्ट आयो कि यो डिजास्टर बेलामा त्यतिखेरसम्म अनलकिली लकिली नेपालमा धेरै जस्ता दातृ संस्थाहरू हुनुहुन्थेन र गुहार्ने धेरै जसो प्राइभेट इन्स्टिट्युसनलाई थियो र प्राइभेट इन्स्टिट्युसनको एउटा सिएसआरमै बस्ने हो भने उहाँहरूले खासै केही पनि गर्न सक्नु भएन। सायद केही खानेकुरा राहत दिन सक्नुभयो, केही हदसम्म सामग्रीहरू, खाद्य सामग्रीहरू दिन सक्नुभयो, तर पुनर्निर्माणमा पोलिसीले अलाउ गर्दैन। र हाम्रो Govind sir, doctor Govind sir पनि यहीँ हुनुहुन्छ, उहाँसँग पनि हामीले धेरै सहकार्य गरेर काम गऱ्यौँ र त्यो खालको लचकता चाहिँ सिएसआर पोलिसीले कम देखाउँछ। र अहिले पनि हामी विपदकै कुरा गर्ने हो भने विपद विभिन्न किसिमका हुन्छन् भने मैले सुरुमै भने, र अहिले हामीले बाढी पहिरो र बाहेकका अहिले आउँदै गरेको विपद हजुरलाई कतिको ज्ञान छ यहाँमध्ये? अब हामी अहिले जेठ महिनामा छौँ, असार लाग्दैछ, अब आउँदै असार भदौ महिना लाग्दैछ, अब आउँदै गरेको विपदमा कतिको हामी जानकार छौँ त? कसैलाई जानकारी छ अब हाम्रो आउनेवाला? किन कति कुरा त हामी यति धेरै, किन डिएचएमले पनि त्यो हाम्रो जुन डिएचएम डिपार्टमेन्ट अफ हाइड्रोमेट्रोलोजीले पनि एउटा लेभलको वार्निङ आइसकेको छ, तर कतिको हामी प्रिपेयर्ड छौँ त? जुन हाम्रो तीन चरणको कुरामा पनि सिएसआरको पैसा स्थानीय निकायमा खर्च गर्नलाई पनि सर्टेन खालको एउटा रेस्ट्रिक्सन छ। र अहिले आउन लागेको ठुलो जोखिम र विपद भनेको हिट वेभ हो। सायद हामीले कमै कुरा गरिरहेको छौँ र गर्नुपर्ने जरुरी छ र मैले यो फोरमलाई पनि युज गरेर अहिले एउटा जानकारी र अवेरनेसको लागि पनि भनिहालेँ। सो त्यसको लागि पनि हाम्रो पोलिसीबाट हिट वेभ आउँदैछ भने हाम्रो जस्तो देशमा, हाम्रो तराई भागमा र विशेष गरी वेस्टर्न रिजनमा, सुदूरपश्चिमको भेगमा हाम्रो हिट वेभ आउँदैछ भने हाम्रो तयारी के छ त? विपदको पूर्व तयारीमा हामीले काम गर्न अलाउ गरेको भए सायद हामी त्यसमा लाग्न पनि सक्थ्यौँ होला। सो यस्तो पूर्व तयारीमा चाहिँ अलिकति प्रोएक्टिभनेस छैन। पोस्ट डिजास्टर म्यानेजमेन्टमा चाहिँ हामी धेरै अगाडि गइसकेका छौँ, स्थानीय तहदेखि लिएर तीन तहको सरकारमा गइसकेका छौँ र प्रिपेयर्डनेसमा चाहिँ हामी विक छौँ।
हस्, धन्यवाद। मेरो दोस्रो र अन्तिम प्रश्न डाक्टर हरिदर्शन श्रेष्ठलाई। नेपालमा विपदको सङ्ख्या बढ्दो छ र बढ्ने क्रम छ र त्यसले प्रभावित हुने सङ्ख्या पनि सम्भवतः बढ्न सक्ने स्थिति देखिन्छ। यो अवस्थामा हामीले दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्नको लागि विपद जोखिम न्यूनीकरणमा चाहिने दक्ष जनशक्ति अभिवृद्धि गर्न अहिलेको शिक्षा नियम अथवा ऐन कानुनमा के त्यस्ता प्रावधान छन् अथवा कहाँ सुधार गर्यो भने अझै हामीले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भविष्यमा हुन सक्ने विपद जोखिम न्यूनीकरणमा सदुपयोग गर्न सक्छौँ र विपदको स्थितिलाई, विपदबाट आउने चुनौतीलाई हामी कम गर्न सक्छौँ।
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि हाम्रो जुन एकाडेमिक सिस्टम छ त्यसको करिकुलालाई चाहिँ हामीले टोटल रिहलिङ नगरिकन हाम्रो अब आउने जेनेरेसन ले पनि पर्फर्मेन्समा चाहिँ खासै फरक पर्दैन जस्तो लाग्छ। किन भन्दाखेरि अब यो जुन खालको टेक्स्ट बुक बेस हाम्रो एजुकेसन सिस्टम छ नि, त्यसलाई अब हामीले प्र्याक्टिकल र अर्को चाहिँ कन्सेप्चुलाइज गर्नुपर्छ जस्तो लाग्छ। जस्तो मैले एउटा यहीँ हेरेपछि एउटा इक्जाम्पल दिउँ जस्तो लाग्यो, म शिक्षक पनि भएँ। यो जुन टेबलको कर्नरमा तिखो छ नि, तिखो यो होइन, अब यो चाहिँ के रहेछ त भन्दाखेरि जस्तो हामीले धेरै स्कुल्सहरू डिजाइन गऱ्यौँ, त्यसमा हामीले कुनै पनि कर्नर हाम्रो यस्तो बनाउन पाइँदैन, हामीले त्यस्तो स्ट्यान्डर्ड बनायौँ इन्टरनेसनल, होइन। अब किन त भन्दाखेरि अहिले केही भयो हामी दौड्यौँ भने त्यो चुच्चोमा ठक्कर लाग्ने सम्भावना बढी भयो, त्यसले दुःख। अब त्यसैलाई यो टेबल जस्तो बनायो कि अलिकति त्यसलाई पैसा पर्दैन, अलिकति कर्भ गऱ्यो भने त्यसले कति ठुलो फरक पार्छ। त्यसकारण एजुकेसन सिस्टममा त्यसरी हामीले इनबिल्ट गऱ्यौँ भने होइन, अब फेरि हाम्रो कस्तो खालको एकाङ्की खालको छ भने अब डिजास्टरलाई स्कुलमा लग्नु पर्यो भनेपछि एउटा सब्जेक्ट पढाउने भयो कि, अनि त्यो सब्जेक्ट पनि फेरि कण्ठ गराउने भयो। चट्याङ भने के भन्दाखेरि आकाशमा पड्किने त्यो होइन हाम्रो त्यो, अनि त्यसैलाई प्रश्न सोध्ने पनि त्यही कण्ठ गरेको चिज लेख्ने होइन। अब त्यो भएकोले हाम्रो जुन खालको त्यो खालको टिचिङ लर्निङ सिस्टम छ नि, त्यसलाई हामीले फरक गर्नु पर्यो। र सब्जेक्ट बनेको डिजास्टरको सब्जेक्ट पढाउने होइन कि प्रत्येक सब्जेक्टमा त्यसलाई इन्टिग्रेट गर्नु पर्यो होइन। त्यो डिजास्टरसँग त्यसलाई अघि पनि मैले जवाब दिएको थिएँ त्यसरी। अब त्यसरी नै यो चाहिँ मैले भनेको के भने बच्चाको उमेर अनुसार, बच्चाको ग्रेड अनुसार त्यही खालले त्यहाँ त्यस्तै खालको चिज दिनु पर्यो। जस्तो चट्याङको कुरो भयो, चट्याङको भने मिटिगेसन गर्न सकिँदैन होइन। चट्याङ भने एउटा आरेस्टर राख्ने हो, त्यो पनि घरमा राख्ने हो, चौरमा बस्नुभयो भने त्यसले काम गर्दैन। त्यस कारण चट्याङमा एकदमै सजिलो रहेछ, आफू होचो हुने रहेछ कि त्यसलाई त्यो बच्चालाई बच्चैदेखि त्यो बादल गडागुड गऱ्यो भने तिमी त्यहाँ गाई छ भने गाईभन्दा होचो भएर बस्ने, अथवा रुख छ भने रुखभन्दा टाढा होचो भएर बस्ने भनेपछि त्यो चट्याङ चाहिँ उसलाई पर्दैन, त्यो गाईलाई अथवा रुखलाई पर्छ। मैले अब सरी त्यो गाई भन्ने गाईलाई पनि पढ्नु त हुँदैन, तर मैले खालि उदाहरणमा। र अर्को चाहिँ हाम्रो हायर एजुकेसनमा पनि जस्तो भूकम्पकै अघि मैले इक्जाम्पल दिँदाखेरि भूकम्पमा अहिले पनि इन्जिनियरिङ ब्याचलर लेभलमा भूकम्प माने अर्थक्वेकको फोर्स लिएर डिजाइन सिकाइँदैन। 2015मा त्यत्रो भयो, अब सबै घर भत्किँदैछ, मान्छे मर्दैछ। हाम्रा इन्जिनियरहरू चाहिँ हामीले त्यो बिना नै जुन त्यो टेक्स्ट बुकको पहिले थियो त्यही पढाइरहेछौँ। त्यस कारणले जुन बेलासम्म हाम्रो कन्टेक्स्टलाई प्र्याक्टिकल्ली होइन त्यसलाई एजुकेसन सिस्टममा लग्दैनौँ त्यो बेलासम्म हुँदैन। मैले एउटा अर्को इक्जाम्पल जस्तो तपाईँहरूलाई यो इन्ट्रेस्टिङ पनि लाग्ला, यो डोजरले बाटो खन्यो भन्ने सबै एकदमै भाइरल छ होइन। त्यसपछि हामीले चाहिँ डोजरले बाटो खनेर साँच्चै के भयो त भनेर एउटा स्टडी गऱ्यौँ मास्टर्स लेभलको विद्यार्थीलाई थिएछ सिन्धुपाल्चोकको। त्यसबाट हामीले के निष्कर्ष निकाल्यौँ भने आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन एकदमै प्रख्यात छ नि विकासको मोडेलमा, त्यसले चाहिँ के गरेछ त विपद बढाएछ होइन। त्यो आफ्नो गाउँ आफ्नै बनाऊ भन्नेले बाटो खनेछ, त्यो बाटोले चाहिँ पहिरो बढाएछ, अनि त्यो पहिरोले गर्दा इकोनोमीदेखि लिएर मान्छे पनि मरेछ। त्यस कारणले त्यो समस्यालाई हामीले के गर्नु पर्दो रहेछ त त्यो एकाडेमिक इन्स्टिट्युसनहरूमा चाहिँ रिसर्च गराउनु पर्दो रहेछ। त्यो चाहिँ केमा रिसर्च गराउने, हाम्रो इस्युज र कन्टेक्चुअल। धन्यवाद।
हस्, धन्यवाद हरिदर्शन सरलाई। अब हामी छोटो केही जिज्ञासाहरू पक्कै पनि हुनसक्छ यहाँहरूसँग।
हामी 4-5वटा चाहिँ जिज्ञासा एकपल्ट लिन्छौँ, त्यसको
अनि हामी एक्चुअल साइन्स भन्नाले इन्सुरेन्सको रिस्क एनालाइसिस पढ्छौँ, अनि त्यसले चाहिँ नेचुरल क्यालामिटिजहरूलाई कभर गर्दैन। तर यस्तो खालको प्राइभेट इन्स्टिट्युसन्सहरू छ र जसले चाहिँ नेचुरल क्यालामिटिजलाई पनि कभर गर्छ, किनकि प्राइभेट सेक्टरको इन्भल्भमेन्ट हुँदाखेरि अभियसली केही न केही त्यसमा एउटा राम्रो इन्क्रिमेन्ट हुन्थ्यो। मेरो एउटा प्रश्न चाहिँ त्यो भयो, त्यो छ कि छैन? अनि अर्को प्रश्न चाहिँ यो रिसेन्ट बजेटमा यसको लागि केही बजेट एलोकेट भएको छ र?
हाम्रो विकासको मोडेलले गर्दाखेरि पनि यो डिजास्टर एउटा कारक बनिरहेको छ कि जस्तो लाग्छ। अघि हाम्रो दर्शन सरले भने जस्तो म कालीकोटमै अब अधिकांश पहाडी हिमाली जिल्लाहरूमा के छ भने अहिले यो डोजर आतङ्क, काठमाडौँमा पनि एउटा डोजर आतङ्क छ, हाम्रो गाउँतिर पनि डोजर आतङ्क छ, फरक शैली होला, तर हरेक साना साना विकास निर्माण पनि डोजर प्रयोग गर्ने गरिरहेको छ। त्यो डोजर फेरि यो प्राविधिक डिजाइन इस्टिमेट पनि हुँदैन, कुनै वातावरणीय प्रभाव मूल्याङ्कन पनि गरिँदैन, तर सिधै त्यो डोजरको ड्राइभरले जहाँ जहाँ सहज माटो हुन्छ त्यहाँ त्यहाँ लिन्छ, जसले गर्दाखेरि अहिले अधिकांश वडाहरू हाम्रो जोखिममा छन्। त्यो डोजरको कारणले माटो कमजोर बन्दो रहेछ। त्यसले गर्दाखेरि मेरै नरहरिनाथ गाउँपालिका तिनवटा वडा गत वर्ष 67-68को बाढी पहिरोले परेको बेला तिनवटा वडा पुरै विस्थापित हुनुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि यो सकेसम्म डोजर पनि एउटा विकासको कतिसम्ममा कुन लेभलको बाटोमा डोजर प्रयोग गर्ने भन्ने खालको एउटा विकासको अवधारणा हाम्रो अनिवार्य यो गर्नुपर्छ भन्ने लाग्छ। अनि त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन पनि पूर्व हामीले गर्नुपर्ने जस्तो लाग्छ। एउटा उदाहरणको रूपमा म यो डेभलपमेन्ट सेक्टरमा धेरै काम गरेँ। यो मेरै एउटा भिडिसेप नेपाल भन्ने एनजिओ छ, त्यसको लिडिङ पनि मैले गरिरहेको छु। हामीले 70-72तिर एउटा सडक बनायौँ कालीकोटको राजकोटमा, 23 किलोमिटर सडक हाम्रो लिडिङमा यो ऱ्याप 3 डिएफआइडीको सपोर्टमा त्यहाँ सम्पूर्ण घरेलु औजार प्रयोग गऱ्यौँ हामीले, पुरा गैँटी बिल्चा उ गरेर कालीकोटको नमुना सडक छ त्यो। फेरि कालीकोटमा यहाँ हाम्रो पूर्व सभाजीहरू पनि हुन्छ, म बनायौँ हामीले। यसले गर्दाखेरि के हुँदो भए एउटा घरेलु प्रयोग गऱ्यो भने त्यहाँका समुदायले रोजगार पनि पाउँछन्, अर्कोतिर यो वातावरण के अरे यो डिजास्टर पनि कम हुने सम्भावना भयो भने यो यस्तो विकासको मोडलमा पनि अलि यस्तो कुराहरूमा डोजर सकेसम्म न्यून प्रयोग गर्ने यो कन्सेप्ट पोलिसी पनि बनाउनुपर्छ भन्ने लाग्छ।
हस् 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 हस्, धन्यवाद।
किन डिजास्टरमा डेभलपमेन्ट चाहिँ मेन स्ट्रिमिङ गर्न यति धेरै हामीलाई सकस भएको, मेरो पहिलो एउटा जिज्ञासा। मेन स्ट्रिमिङ हुन सकेन, यसमा प्राइभेट सेक्टरको भूमिका के, प्राकृतिक क्षेत्रको भूमिका के, मेरो एउटा जिज्ञासा यो। सेकेन्ड चाहिँ हामी किन फेरि डिजास्टर र क्लाइमेट चेन्जलाई फेरि प्रिपेयर्डनेसको कुरा गरिरहेछौँ, प्रिभेन्सनको कुरा किन गर्न नसकेको हो? किनभने प्रिपेयर्डनेसभन्दा सबभन्दा स्ट्रङ भनेको त प्रिभेन्सन हो, होइन? हामीले त्यहाँ मेरो दुईवटा भयो। तेस्रो चाहिँ के हो भने स्थानीय तहमा यति धेरै डिआरआर र क्लाइमेट चेन्जका प्लानहरू बनेका छन्, होइन? म आफै 20औँ 30औँ वर्षदेखि एक सेक्टरमा कार्यरत छु, तर त्यो डिआरआर र क्लाइमेट चेन्जका यत्रा प्लानहरू बन्दा नि त्यो बडा मुस्किलले पालिका र नगरपालिकाहरूमा कार्यान्वयन हुन्छ। यसको सकस कहाँ हो यो? हस्, thank you.
सामान्यतः वर्तमान नेपाली समयमा एउटा रुल छ, post D probe, planning, observing, staffing, drafting and regulating भन्ने एउटा मेथड छ र अर्को M6 method छ, मेटेरियल, म्यान पावर, रिसोर्सेस र अर्कै यसमा दुईटा छ। म यसमा भन्न चाहन्छु यो रुल वर्तमान नेपाली समाजमा कार्यान्वयन इम्प्लिमेन्टेसन भइरहेको छ त? र अर्को प्रश्न, विपद व्यवस्थापनको सम्बन्धमा हाम्रा अग्रजहरूले धेरै भनाइराख्नुभयो, तर सामान्यतः विपद व्यवस्थापन भनेको चाहिँ बाटोमा दुर्घटना हुनु, पहिरो आउनु, बाढी आउनु मात्रै होइन। हामीले अर्को कुरा के बुझ्नुपर्छ भने विपद भनेको कुनै समयमा कुनै ठाउँमा एउटा पोखरी छ, नदी छ, त्यो ठाउँमा 3-4 जना बच्चाहरू नुहाउने क्रममा, कपडा धुने क्रममा तिनीहरूको अकालमै मृत्यु भइरहेको छ, हराइरहेका छन्। यसमा नेपाल सरकार, स्थानीय तह र प्रदेशको के कस्तो भूमिका छ र त्यसलाई रोक्न, नियन्त्रण गर्न हामीले के कस्तो सरकारद्वारा नीति निर्माण गर्नुपर्छ, यस सम्बन्धी म प्रश्न राख्न चाहन्छु। धन्यवाद।
कन्टेक्चुअलाइजिङको कुरा गर्नुभयो, तर हामीले त्यसमा चाहिँ इन्डिजिनियस नलेजहरूको कुरा चाहिँ कतिको इन्टिग्रेट गर्न सक्छौँ होइन? किनभने जहिले पनि विपद आउँदाखेरि चाहिँ जो चाहिँ अफेक्टेड पपुलेसन हुन्छ उहाँलाई चाहिँ भिक्टिमाइज गर्ने कुराहरू मात्रै हुन्छ, तर उहाँहरू त वर्षौँदेखि त्यहाँ त्यो विपदसँग जुझ्दै आउनुभएको छ नि त। सो उहाँहरूबाट हामीले सिक्ने लिने नलेजलाई हामीले साइन्टिफिक नलेजसँग कसरी इन्टिग्रेट गर्न सक्छौँ भन्ने कुरालाई पनि अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। हस्।
हस्,
हजुर, नीतिको हिसाबमा चाहिँ मैले चाहिँ विगतको 8 वर्ष भयो मैले डिआरआरमा काम गरेको। एनइओसीदेखि लिएर एलइओसीसम्म नीति निर्माण हेर्दाखेरि पर्फेक्ट छ होइन। हामी सधैँ अड्किने भनेको इम्प्लिमेन्टेसनमा हो। इम्प्लिमेन्टेसनमा यहाँ अहिले क्वेसन उठेको पनि विशेष गरेर सबै कुरा बिहेभियर चेन्जमा गएर अड्केको छ। सरकारले सिडिएमसीले पनि जति इन्फर्मेसन दिए पनि गएर कसैले हाम फाल्छ भने there is no way होइन। हामीले जुन एसओपी जुन लोकल लेभलमा इमर्जेन्सी प्रोटोकलहरू बन्छ होइन, हाम्रो जिल्ला स्तरीय टिमले चाहिँ त्यसलाई कतिको रिभ्यू गर्नुहुन्छ? किनभने मैले 7 वर्ष भयो रिभ्यू गर्दाखेरि it is always a copy paste होइन। र त्यसमा चाहिँ हामीले सरले डोजरको कुरा उठाउनु भयो। डोजरमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यहाँको बासिन्दालाई चाहिँ विपद र जीविकोपार्जन चाहिँ कसरी अलाइन्ड छ त्यो चाहिँ हाम्रो मेम्बरहरूले, अब हजुरहरूको शब्द के हो मलाई थाहा भएन होइन, अब टिमले कसरी बुझाउन सक्दै हुनुहुन्छ होइन। अब अहिले बाढीको मात्र कुरा भइरहेछ, पहिरोको कुरा भइरहेछ, तर हामीले अझै पनि सर्पदंशको कुरा गरेका छैनौँ, जबकि वर्षमा सबभन्दा बढी मर्ने भनेको 3000 जना सर्पदंशले होइन। सो यो जुन टिओटी भन्नुभयो सरले होइन, त्यसमा चाहिँ बिहेभियर चेन्जको कुरा, कसैले बाढी आयो जाउँ भन्दाखेरि होइन मेरो गाउँ अब मेरो गाईबस्तु छ म जान्न भन्छ, भनेपछि यस्तो लेभलमा हजुरको भलन्टियरले कसरी हजुरहरूले त्यो स्ट्राटेजिजहरू इन्क्लुड गर्नु भएको छ कि छैन? टिओटी मात्र गरेर हुन्छ कि हुँदैन? किनभने वर्षमा एकचोटि दुईचोटि गरेर हुँदैन होइन। यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्सबाट। अब अलिक दिनपछि बाढी भयो, अब अहिले हिट वेभ भन्छ, सर्पदंश हुन्छ, त्यसपछि बिर्सिन्छौँ हामीले, दसैँ लाग्छ we forget about it. त्यसपछि हजुरको के भन्छ रौतहटमा मात्र मैले प्रोजेक्ट चलाउँदा बच्चाहरू के भन्छ कोल्ड वेभले लुगा राम्ररी पर्याप्त नहुँदा बित्नु भएको छ, त्यसको बारेमा कहिले सोच्ने होइन। सो हामीले पनि सिडिएमसीसँगै काम गर्दाखेरि पनि यो असारमा सुरु हुन्छ, असोजमा हामी बिर्सिन्छौँ होइन। यो भनेको त एउटा इयरली क्यालेन्डर भयो। एन्ड मैले यस्तै म्यानुअलहरूमा काम गर्दाखेरि चाहिँ I'm really happy to support हजुरहरूलाई यसमा केही हेल्प चाहियो भने। त्यही हो, व्यवहार परिवर्तनमा चाहिँ हजुरहरूको के कति छ भनेर चाहिँ मेरो प्रश्न रह्यो।
हस्, हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो चाहिँ एउटा भनाइ चाहिँ जस्तै बाहिरतिर चाहिँ विपद व्यवस्थापन हुँदाखेरि एउटा टिममा चाहिँ जस्तै सहकार्य हुन्छ क्या, प्यारामेडिक्सको तुरुन्तको तुरुन्तै स्वास्थ्य कर्मीहरूको, त्यस्तोमा चाहिँ नेपालको के छ प्रिपेयर्डनेस र त्यसको नीति के छ? धन्यवाद।
हाम्रो बिहेभियर चेन्ज त्यो हाम्रै दायित्व होला, पार्टी कार्यालयमा त्यो प्रोभिजन गर्नुपर्छ। दोस्रो कुरो मैले यहाँ अलिकति जोड्न खोजेको विषय चाहिँ के हो भने हाम्रो बहसको सुरुवात स्टार्ट सही ठाउँबाट भइरहेको छ कि छैन। हिजो हामी दैवी प्रकोपको अवधारणाबाट 2039मा ऐन बन्दै गर्दा आयौँ। त्यतिखेरको बुझाइ के हो भने विपद भनेको दैविक घटना हो, यो मान्छेले केही पनि गर्न सक्दैन। त्यहाँबाट बिस्तारै हामी पूर्व तयारीमा त आयौँ, तर यो पनि अहिले सही अवधारणा होइन। अहिले चाहिँ जब हामी चाहिँ डिजास्टर are not natural भन्ने कन्सेप्टमा पुगिसकेका छौँ, यो प्राकृतिक पनि होइन, दैविक त हुँदै होइन, यो हामीले गर्ने विकासको इन्टरभेन्सनको फेलर र हाम्रो चोइसको कारणबाट हामी रिस्कमा गइरहेका छौँ भन्ने हो भने यसलाई ठिक लाउने ठाउँ पनि कहाँ हो भन्दाखेरि डेभलपमेन्टको इन्टरभेन्सनसँगबाटै हो। त्यो भनेको सस्टेनेबल डेभलपमेन्ट हो, रिस्क इन्फर्म डेभलपमेन्ट हो। त्यो कहाँ हो त त्यसको उदाहरण भन्दाखेरि मेलम्चीदेखि लिएर रोसीदेखि लिएर हाम्रो के भन्छ नखुका यी वरिपरिका 2-4 वर्षका घटनाहरू सबै हाम्रो चाहिँ डेभलपमेन्ट फेलरको र हामीले गरेको गलत अभ्यासबाट भएका विपदहरू हुन् होइन, कुनै प्राकृतिक कुरा होइनन्। अहिले पानी नै नपरिकन रोसीमा बाढी आइरहेको छ, बगिरहेको छ, कुनै त्यो प्राकृतिक कुनै ठुलो पानी परेको इभेन्टै छैन। त्यस कारणले हामीले बहसको सुरुवात गर्नुपर्ने र यसलाई ठिकठाक लाउनुपर्ने विषय भनेको रिस्क रिडक्सनबाट थाल्नुपर्छ। त्यो 12 महिना हुन्छ। जब हामी मनसुन सुरु भयो अनि हामी बाढीमा फोकस भयौँ, जब हिउँद सुरु भयो आगलागीमा फोकस भयौँ भने यो हाम्रो बहस चाहिँ त्यसकै त्यही दैवी प्रकोपको कन्सेप्टभन्दा धेरै अगाडि बढ्दैन। त्यस कारणले हामी यतातिर जाउँ, एउटा कुरो। दोस्रो कुरो म्याडम हुनुहुन्छ प्राइभेट सेक्टरसँगको कुरा। यो विपदको कुरो गर्दा प्राइभेट सेक्टरलाई चाहिँ एउटा चाहिँ सिएसआर होइन, सामाजिक उत्तरदायित्व, अनि अर्को आपतकालीन बेलामा राहतको लागि अलि बढी चाहिँ सम्झिने गरिन्छ। तर मेरो एउटा प्रश्न, सर हुनुहुन्छ हरिदर्शन सर, यसमा अलिकति बढी विज्ञ, हाम्रो पब्लिक कन्स्ट्रक्सनको 80% प्राइभेट सेक्टरले गर्छ मेरो अनुमानमा है, डेटा होला।
त्यसको अरू 20% उपभोक्ताले गर्छ कन्स्ट्रक्सन। अब उपभोक्ताले गर्ने कन्स्ट्रक्सनको यता अघि कतैबाट डोजर यताउता के के आयो त्यो किसिमले भन्छ। अब प्राइभेट सेक्टरले जुन चाहिँ खरिद ऐन नियमावली अन्तर्गत हुने अझ ठेक्का भन्छौँ नि हामी, त्यहाँ जाने त्यहाँबाट हुने ठुल्ठुला कन्स्ट्रक्सन कति रिस्क इन्फर्म छन्, कति रिस्क रिडक्सनको मेजर्सलाई चाहिँ लिएर गरेका छन् भन्ने हामीसँग त्यसलाई मापन गर्ने अथवा त्यसलाई चाहिँ मोनिटरिङ गर्ने हामीसँग कुनै नीति अथवा त्यसका चाहिँ टुल्सहरू छन् अथवा हाम्रो संयन्त्र छ, कसरी छ कि छैन अलिकति जिज्ञासा पनि। त्यो नभएसम्म हामी चाहिँ त्योबाट मुक्त हुन सक्दैनौँ, हाम्रो त्यहाँ ध्यान त्यहाँ जानुपर्छ। अब एउटा मात्रै मेरो अलिकति यहाँ धेरै थियो तर अब समय कम छ। स्थानीय तहमा अघि अलिकति कार्यक्रममा आएको छ, अहिले धेरै स्थानीय तहमा काङ्ग्रेसको नेतृत्व छ पार्टीसँग जोड्दा, माथि नहोस् छोडिदिउँ होइन, स्थानीय तहमा छ। अब त्यहाँबाट हामी के गर्न सक्छौँ भन्दाखेरि एउटा त हाम्रा स्थानीय तहले गर्ने कामहरू अब चाहिँ रिस्क इन्फर्म सस्टेनेबल डेभलपमेन्टको एप्रोचबाट हुनु पर्यो। त्यसको लागि हाम्रा स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूलाई हामीले ओरिएन्टेसन गर्नु पर्यो, यस्तो ठिकठाक हुनुपर्छ। तपाईँले विपद निम्त्याउने, जोखिम निम्त्याउने किसिमको विकास गर्न हुँदैन भन्ने एउटा हुनु पर्यो। दोस्रो कुरो अब ठिक छ, दोस्रो कुरो चाहिँ अब यो काङ्ग्रेसले नै सुरुवात गरोस् भन्ने हो होइन। हामीले विभिन्न चाहिँ बनाउने बेलामा लेख्यौँ होला, चाहिँ लोकल लेभलमा सेक्युरिटी फोर्स पुग्दैन रेस्पोन्स गर्न, त्यस कारणले हाम्रा लोकल युथहरू, पार्टीका लोकल विङ्सहरूलाई भोलिन्टियरको ट्रेनिङ दिएर, सामान्य सर्च एन्ड रेस्क्युको ट्रेनिङ दिएर तयार राख्नुपर्छ। त्यसले राम्रो इम्प्याक्ट पनि हुन्छ, राम्रो काम पनि गर्छ। त्यो पनि काङ्ग्रेसले जितेको ठाउँबाट सुरु गरोस्, त्यसले राम्रो पोलिटिकल इम्प्याक्ट पनि दिन्छ।
हस् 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 हस्, धन्यवाद हस् दिवेनजी।
यति मेरो सुझाव हुन्छ, धन्यवाद।
अब
त्यो गर्यो भने धेरै चिज चाहिँ त्यसले एड्रेस गर्छ, किनभने बच्चादेखि नै उमेर र त्यसको ग्रेड अनुसार त्यो एउटा सब्जेक्ट होइन कि जति पढ्छ त्यो सबैमा समावेश गरेर हामीले त्यो चिज उसको दिमागमा पार्न सक्यौँ भने त्यो आफै रिस्क इन्फर्म हुन्छ त्यो वुमेन, होइन? त्यसपछि त्यो अप्लाई उसले गर्छ। त्यस कारणले मैले भने नि यो प्र्याक्टिकल हुनु पर्यो, टेक्स्ट बुक्स चाहिँ हुनु भएन, होइन? अब जस्तो यो डिजास्टर भर्सेस डेभलपमेन्टका पनि कुरा आयो। अब म पनि इन्जिनियरिङ कम्युनिटीको हो। अब एउटा हाम्रो समस्या चाहिँ के छ त भन्दाखेरि मैले धेरैपल्ट यो कन्टेक्चुअल भन्ने शब्द भनेको, जस्तो इङ्ल्यान्डमा भूकम्प जाँदैन, त्यस कारणले त्यहाँ भूकम्प सम्बन्धीको केही चिज पनि हुँदै हुँदैन। अनि उसको स्ट्यान्डर्ड हामीले कपी गऱ्यौँ भने त्यसले त हामीलाई काम गर्दैन नि त, होइन? त्यस कारणले उसको स्ट्यान्डर्ड जुन हामीले यहाँ युज गरिरहेछौँ नि, त्यो स्ट्यान्डर्डमा त्यो चिजहरू परेन। अघि दुई तिनवटा इक्जाम्पल मैले दिइसकेँ। त्यस कारणले यो डिजास्टरको छुट्टै चिज होइन कि हरेक सेक्टरमा यसलाई मेन स्ट्रिमिङ अघि कसले पनि भनेको थियो, त्यसलाई इन्ट्रिगेट चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ, होइन? अर्को एउटा चाहिँ मैले खालि क्लियरिफाई प्रिपेयर्डनेस र प्रिभेन्सनमा, यो प्रिभेन्सन जति रोबस्ट टाइपको गरे पनि प्रिपेयर्डनेस चाहिँ जरुरी छ। किन भन्दाखेरि त्यो हजारको लेभल हामीले प्रेडिक्ट गर्न सक्दैनौँ। हामीले जति पनि डिजाइन गर्छौँ, जे पनि गर्छौँ, त्यो हिस्टोरिक डाटाको आधारमा हो। अनि त्योभन्दा बढी आयो भने त फेरि तपाईँ प्रिपेयर त हुनु पऱ्यो। त्यस कारण प्रिपेयर्डनेस र प्रिभेन्सन दुइटै त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, होइन? अर्को एउटा यो हिट वेभको मैले भने नि अरू धेरै चिज त हुन्छ। हामीले चाहिँ यो तराईको हिट वेभको लागि यो सिएसइबी भनेर कम्प्रेस स्टेबलाइज अर्थेन ब्लक भनेर हामीले एउटा 5 वर्ष जति एउटा आन्दोलन चलायौँ। हामीले झन्डै 20वटा स्कुलमा पहाड, हिमाल, सहर, गाउँ गरेर 20वटा स्कुल सिएसइबीको बनायौँ। त्यो बेसिकल्ली त्यो स्कुलको बच्चाहरूलाई चाहिँ जाडोमा न्यानो होस्, गर्मीमा पनि न्यानो होस्, होइन? त्यसले चाहिँ त्यति त्यो माटोको नपोलेको त्यसको धेरैवटा फाइदा छ, तर त्यसले एउटा फाइदा चाहिँ हिटलाई रिड्युस गर्छ, होइन? अनि त्यही अन्तर्गत हामीले सिजिआई सिट को हाम्रो सजिलो सस्तो भएकोले त्यो प्रयोग गऱ्यौँ, तर त्यसको थुप्रै डिसएडभान्टेज छ। एउटा स्टडीले के देखाएको छ भने यो भन्नुपर्छ जस्तो लाग्यो, एजुकेसनमा तपाईँले 25 डिग्री सेन्टिग्रेडभन्दा बढीको भयो भने त्यसले बुझ्ने चाहिँ 30%मा आउँछ अरे के त्यो विद्यार्थीले, त्यो हिटको त्यति प्रभाव हुन्छ अरे उसको कन्सन्ट्रेसनमा। त्यो भएकोले त्यो चिजहरूलाई त्यस कारणले त्यो भएको छ। अब एउटा चिज अघि हामीले स्थानीय सरकारको नेपाली काङ्ग्रेसको कुरा गऱ्यौँ।
अब मैले भने अब कसैले गरेन भने पनि एउटा चिज चाहिँ सभापतिज्यूले नेपाली कांग्रेसका जहाँ जहाँ स्थानीय सरकारहरू छन्, किनभने स्थानीय सरकार सबभन्दा एकाउन्टेबल हो, उहाँहरूलाई हामीले जिम्मेवार बनाउनु पर्यो। टेक्निकल सपोर्ट त अब भन्या बेलामा हामी गरि नै हाल्छौँ। धन्यवाद।
मैले अब स्पेसिफिकली भन्नु त परेन, ओभरअल समग्रमा उत्तर दिँदा र कन्क्लुड पनि गर्दा यहाँ आइबस्दाखेरि अब एज एन एक्सपर्ट आइबस्दा नेपाली कांग्रेसको पार्टी कार्यालयमा गएर मैले दिने विपद व्यवस्थापनको के मेसेज हुन्छ त भन्दा ठ्याक्क उहाँ सरले पनि निकाल्नुभयो। That was something मैले 753 लेखेरै राखेको थिएँ। किन प्रायः जसो विपद गइसकेपछि जाँदा कम्युनिटीमा जाँदा हामीले एउटा मेजर फेस गर्ने प्रब्लम भनेको विपदमा राजनीति नै हो। विपदमा राजनीति नगरिदिनु होला, सायद भन्नु मिल्छ कि मिल्दैन, विपदमा राजनीति नगरिदिनु होला। अनि जुन हाम्रो विपद व्यवस्थापन समिति हुन्छ, सिडिओ साहबको मातहतमा हुन्छ, जिल्ला स्तरीय हुन्छ, त्यहाँ पनि बडो राजनीति हुन्छ। सो अहिले नेपाली कांग्रेसले विपद व्यवस्थापन नीति निर्माणदेखि प्रभावकारी कार्यान्वयनसम्म देशको अहिले बदलिन्दो परिस्थितिमा नेपाली कांग्रेसले गर्नुपर्ने 753मा सायद हामी मोर देन 50% स्थानीय निकाय छ। सायद स्थानीय निकायको अबको 10 महिना सायद काम गर्ने तालिका छ। यो 10 महिनामा सायद धेरै विपद पनि जाने आशंका पनि छ। र यस्तो गरेर देखाउनु पर्यो कि इम्प्लिमेन्टेसन लेभलमा कि हामी कहीँ पनि विपदमा राजनीति गर्दैनौँ, विपदमा चाहिने व्यक्तिहरूले राहत पाउँछ, जेन्युन भल्नरेबल पिपुलहरू प्रिपेयर्ड हुन्छन् भन्ने एउटा प्रतिबद्धता चाहिँ यहाँबाट सायद आयो भने म यहाँ आएको पनि मलाई आफूलाई केही वर्थ वाइल हुनसक्छ होला सायद। एउटा कुरा त्यो। अर्को कुरा भनेको जति पनि हाम्रा स्थानीय leader, be it rural municipality, be it municipality, metropolitan जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ विपद व्यवस्थापनका ती डकुमेन्टलाई अन्डस्ट गर्नलाई प्लिज हजुरले रिक्वेस्ट गरिदिनु होला। किनकि जतिखेर पनि विपद गइसकेपछि अब के हो त हाम्रो के हो त, हाम्रो को को हुनुहुन्छ प्रतिनिधि, मिटिङ बोलाइहालौँ होइन कि अब हामी जुन महिनामा छौँ, असार मनसुन आउन लाग्यो, अबको यसपालिको मनसुन एभरेजभन्दा वे बिलो हुन्छ भनेर डिएचएमले भनिसकेको छ, भनेपछि अब हामी कसरी गर्ने त? सो यो प्रोएक्टिभनेस र यो प्रिपेयर्डनेस अब पनि नेपाली कांग्रेसका, सरी रेकर्डेड होला, नेपाली कांग्रेसका प्रतिनिधि भएका नगरपालिका र गाउँपालिकामा हुँदैनन् भने यो खालको इभेन्ट र डिस्कसन गर्नु सार्थक नै रहँदैन। So it's a high time we become the force of the change, you become the force of the change. र जति जहिले पनि म जाँदा, चाहे त्यो जाजरकोटको भूकम्प बेला होस्, गोर्खाको भूकम्प बेला होस्, धेरै नै विपदमा राजनीति हुन्छ र किन इम्प्लिमेन्ट भन्न सकेन? नीति एकदमै परिपक्व छ, मान सरले पनि भन्नुभयो गजबको नीति बनेछ, नीतिमा केही पनि सुधार गर्नुपर्ने छैन। नीतिलाई इम्प्लिमेन्ट गर्न रोक्न बसेका लास्ट माइलमा बस्नुभएका प्रतिनिधिहरूले इम्प्लिमेन्ट गरिदिनु पर्यो। म सुस्तामा धेरै काम गर्छु, सुस्तामा विपद व्यवस्थापनमा एकदमै न्यूनतम रूपमा काम हुन्छ। सबभन्दा धेरै भल्नरेबल अन्तिम पोइन्ट हाम्रो देशको सिमाना फ्लडबाट डिजास्टर हुने सुस्तामै हो, त्यही भेगमा हो, तर काम हुनको लागि त्यहाँ राजनीति छिर्छ। सो यो खालको वातावरणबाट हामी माथि उठ्न सक्नु पर्यो। हुन त सुरुमा हाम्रो कञ्चन भाइले सबै कुरामा राजनीति हुन्छ भन्नुभएको थियो, तर ह्युमेनिटेरियन कुरामा राजनीति एउटा सबभन्दा माथिल्लो नीति, आज ठ्याक्क चिरिबाबुजीले एउटा भाषणमा भन्नुभएको थियो, सबभन्दा ठुलो नीति नै राजनीति हो र यसले चाहिँ सुशासन कायम ल्याउन सक्यौँ भने we become an example. So त्यो मेरो रिक्वेस्ट पनि हो र एडभाइस पनि हो। Thank you.
Sir एकदमै छोटकरीमा।
खालि मानजीले त्यो छुटाउनु भएकोले म एउटा चिज चाहिँ भन्नुपर्छ जस्तो लाग्यो, सभापतिज्यूलाई पनि त्यो थाहा छ। अब मलाई चाहिँ के लाग्यो भने हामी फर्केपछि चाहिँ नेपाली काङ्ग्रेसलाई माने अलि सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले डिजास्टरसँग जोड्नुपर्छ भन्ने सोचबाट अनि मैले त्यो पनि किन पनि मैले त्यो धेरै वर्ष भयो 2014देखि मैले प्रयास गरिरहेको छु। सभापतिज्यूलाई अन्तिम पटक भनेको थिएँ, तर त्यो अन्तिम पटकको अन्तिम पटक आज भन्दैछु होइन, पहिले एकपल्ट यस्तै कार्यक्रममा भनेर। खैर मेरो भनाइ चाहिँ के हो भने नेपाली काङ्ग्रेस र जनता जोड्ने माध्यम के हो त? मैले तपाईँहरूलाई सोधेँ के हो त? अहिले प्रजातन्त्र हो। प्रजातन्त्र त गणतन्त्रै आइसक्यो।
भनेपछि अब प्रजातन्त्रले जोड्छ त? जोड्छ त? मेरो प्रश्न, मेरो उत्तर जोड्दैन। त्यसकारणले नेपाली काङ्ग्रेससँग जोड्ने के हो त मिन्स? मैले आफैलाई प्रश्न गर्छु। मैले यसो हेर्छु, नेपाल कम्युनिस्ट पार्टीलाई हेर्छु, उनीहरूको त साम्यवादी त आएको छैन, भनेपछि साम्यवादीले जोडेकै छ। अहिले रासोपालाई हामीलाई जोड्नुपर्ने गुड गभर्नेन्सको त्यसलाई जोडिदियो, रापपालाई संवैधानिक राजतन्त्रले जोडिदियो भने नेपाली काङ्ग्रेसलाई जोड्ने के हो त? के हो त मिन्स पोलिटिकल्ली, होइन? त्यो भएकोले मैले चाहिँ त्यही बेलादेखि अब हामीले अरू चिज गर्दै गरौँ, तर मेरो दिमागको हिसाबले चाहिँ विपदबाट जोडिन सक्छौँ है। त्यसकारणले नेपाली काङ्ग्रेसले विपद व्यवस्थापनको एउटा विभाग समिति केही बनाउनु पर्यो। अनि त्यो गाउँ लेभलसम्म जो नेवी सङ्घ छ, शिक्षक सङ्घ छ, महिला सङ्घ छ, तिनीहरूलाई उहाँले भने जस्तो ट्रेनिङ दिनु पर्यो, तिनीहरूलाई परिचालित गर्नु पर्यो, यसलाई सिस्टमभित्र राख्नु पर्यो। अनि जो मान्छे परेको बेलामा जान्छ नि त्यो मान्छेलाई बिर्सिँदैन। अनि हामी गइ नै रहेछौँ, फेरि तपाईँ छिमेकी हुनुहुन्छ सिधा गइ नै रहेछौँ, तर त्यतिखेर हामी जाँदा चार तारा रुखको टोपी लगाएर जान्छौँ नि त, त्यो फरक हुन्छ, भिजिबिलिटी पनि हुन्छ, होइन? त्यो भएकोले फेरि एकपल्ट यो दोहोऱ्याएर सरी अब समय है त।
हस्, धन्यवाद। धेरै राम्रा प्रश्नहरू, जिज्ञासाहरू, सुझावहरू आएको छ। त्यसमध्ये हामी सकेसम्म हाम्रो पार्टीको तर्फबाट के सकिन्छ हामी त्यसलाई प्रयास गर्छौँ। एउटा दुईवटा कुरा के निवेदन गर्नु भनेदेखि जुन अहिले ऐन छ नेपालमा विपद व्यवस्थापन सम्बन्धी ऐन, त्यो बनाउने बेलामा म पनि त्यसको सदस्य थिएँ। हामीले 21वटा देशको यस्तै ऐनहरूलाई रिभ्यू गरेर हाम्रो परिवेशमा के ठिक हुन्छ भनेर हामीले बनाइएको छ। यसमा 42वटा विभिन्न विपदहरूलाई चाहिँ समावेश गरिएको छ। अघि भन्नुभएको धेरै विपदहरू त्यसमा समावेश छ। म सम्भवतः नेपालमा हुने अधिकांश विपदहरू त्यसमा समेटिएको छ। एउटा राम्रो प्रश्न के भने यो विपद र विकासको मूल प्रायोगिकरण किन भएन भन्ने परिवेशमा वास्तवमा प्रयास नभएको होइन। नेपालमा राम्रो कुरा के छ भने हामीले निकै राम्रो काम गर्छौँ तर त्यसलाई स्केल अप गर्दैनौँ, डकुमेन्टेसन हुँदैन, स्केल अप हुँदैन। आजभन्दा 27 वर्ष अगाडि दोलखा जिल्ला विकास समितिले जलवायु परिवर्तन र विकास चाहिँ आफ्नो रणनीतिक कार्ययोजनामा राखेर बजेट पास गरेर इम्प्लिमेन्ट सुरु गर्यो। तर एक वर्ष पछाडि त्यो कार्यान्वयन हुन सकेन, विविध कारण छन् त्यसमा। त्यसमा प्रयास नभएको होइन, तर त्यसलाई परिमार्जन गरेर लैजाने क्रममा चाहिँ हामी कमजोर छौँ। त्यो चाहिँ म कम्प्लिटली एग्री गर्छु। ठिक छ, हो, I completely agree. त्यो सँगसँगै अलिकति हामीलाई पनि चिन्ताको विषय र मैले अस्ति विशेष गरिकन यो भदौ 24को घटनापछि नेपाली कांग्रेसको मुख्य कार्यालयमा आउँदाखेरि अबको काङ्ग्रेसको भवन केन्द्रीय कार्यालयमा चाहिँ पक्कै पनि विपद प्रतिरोधात्मक के सकिन्छ त्यो चाहिँ गर्ने भन्ने मनमा सोचिरहेको थियौँ। र अहिले त्यही भएर मैले केही कार्यक्रमहरू अहिले यहाँ प्रस्तुत पनि गरेँ। अब हाम्रो उपसमिति बनिसकेपछि अनि केन्द्रीय कार्य समितिसँग बसेर हामी के इमिडिएटली सबभन्दा पहिला त आफू पहिला बलियो भयो भने हामी बल्ल अरूलाई बचाउन सक्छौँ, त्यहाँबाट सुरुवात गर्छौँ। र त्यो सँगसँगै के सकिन्छ यो लिमिटेड रिसोर्सेस टाइमले अरू थुप्रै कारणले गर्दाखेरि, तर हाम्रो गर्ने प्रयास चाहिँ पक्कै पनि त्यो जिल हुन्छ नि मनमा चाहिँ के गरौँ भन्ने भावना हामी धेरै साथीहरूमा छ अनि सबैलाई समेट्ने प्रयास गर्छौँ। अनि अभियसली यो विभेदहरू हुन्छ र तपाईँहरूलाई एउटा कुरा के निवेदन गरौँ भने विपदमा चाहिँ अहिले ग्लोबल्ली एग्रिड स्ट्यान्डर्डहरू छन्। तपाईँहरूले जे मन लाग्यो त्यो चाहिँ विपद पछाडि गर्न पाउनुहुन्न होइन। हामी स्पेड स्ट्यान्डर्ड भन्छौँ, कोर ह्युमेनिटेरियन स्ट्यान्डर्ड छ, त्यो मिनिमम स्ट्यान्डर्ड हामीले फलो गर्नै पर्छ। तपाईँ कुनै विपदमा तपाईँ त्यो फलो नगरिकन सामान बाँड्न जानुभयो भने त्यो विपदमा प्रभावित मान्छेले तपाईँलाई कोर्टमा लैजान सक्छ, त्योसम्म प्रावधान छ। नेपालमा पनि त्यो हामीले गरिरहेको छौँ। त्यो अलिकति अझै राम्रो गर्नुपर्ने गर्न सकेका छैन, तर प्रयासहरू चाहिँ सुरुवात भइसकेको छ, यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अनि त्यसपछि अभियसली हो अब इन्डिजिनस नलेज हाम्रो लागि इम्पोर्टेन्ट छ, तर इन्डिजिनस नलेज अहिले कन्टेक्समा उपयुक्त हुन त्यतिले मात्रै उपयुक्त हुँदैन अहिलेको जुन च्यालेन्ज मेट गर्नलाई। अनि त्यसपछि ग्लोबल वार्मिङमा हाम्रो कन्ट्रिब्युसन एकदमै कम छ, तर हामी धेरै असर परिरहेछौँ। तर मलाई लाग्छ सम्भवतः त्यो क्लाइमेट चेन्ज हेर्ने हामी कहाँ अर्कै उपसमिति छ, सम्भवतः त्यो उपसमिति र हामी मिलेर के गर्न सकिन्छ हामी यति गर्छौँ। यति भन्दै सबै साथीहरूलाई चाहिँ यो प्रश्नको लागि, त्यो जिज्ञासाको लागि, सहभागिताको लागि आभार प्रकट गर्दै आउने दिनमा पनि यस्तै सहभागिता हुन्छ भन्ने आशा मैले गर्दै यो माइक्रोफोन कञ्चनजीलाई भन्छ।
मुहावरा भन्नुभएको थियो, माटी कहे कुम्हार से तू क्या रोदे मोहे, एक दिन ऐसा आएगा मैं रो दूंगा तोहे। अर्थात् अहिलेको सन्दर्भमा मान्छेको जीवन, मानिसको जीवन र प्रकृतिसँगको सम्बन्धको बारेमा चाहिँ यसले एउटा गहिरो सन्देश दिएको छ साथीहरू। हाम्रो नेपालका नदी, वन र जमिनले हामीलाई बारम्बार चेतावनी दिइरहेको छ र प्रकृतिले कुनै बदला लिँदैन, तर उसले आफ्नो नियम चाहिँ भुल्दैन र यदि हामीले त्यो नियम भुल्ने हो भने त्यसको मूल्य चाहिँ नागरिकले तिर्नुपर्छ। र
एकदमै ठुल्ठुलो यो स्वास्थ्यको भवनहरू बनाएको, हस्पिटल्सहरू बनाएको, लोकल गभर्मेन्टहरूले बनाएको पाउँछु। त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो र यो सबै पालिकामा एउटा क्लिक गरेर स्वास्थ्यको भवन उद्घाटन गर्ने भन्ने एउटा कार्यक्रम थियो। लोकल गभर्मेन्टले पनि त्यसरी नै सोच्यो। अनि लोकल गभर्मेन्टमा पनि कम्पिटिसन, कसले ठुलो बिल्डिङ बनाउने। अनि त्यो लोकल मेयर्सहरूलाई भेट्दाखेरि मैले के पाउँथेँ भने एकदम राम्रो इन्टेन्सनबाट उहाँहरू त्यो बिल्डिङ बनाउन लाग्नु भएको थियो, किनकि त्यो मेरो कन्स्टिट्युन्सीको नागरिकहरूलाई मैले स्वास्थ्यको सेवा दिने हो, स्वास्थ्यको सेवा दिन अस्पताल चाहिन्छ, अस्पतालको लागि भवन चाहिन्छ, यसरी सोच्ने हुनुभयो। अनि मैले स्वास्थ्यमा केही समय काम गरेको, त्यसबाट सिकेको आधारमा म उहाँहरूसँग गएर भन्थेँ, यो भवन एक प्रकारले भन्यो भने लास्ट कुरा हो, त्योभन्दा अगाडि पहिला हेल्थ सिस्टमको बारेमा सोच्नु पऱ्यो। हस्पिटल्सहरू बनाउने नै होइन नगरपालिकाले, हस्पिटल लास्टमा आउँछ। दुईवटा नगरपालिका छ, नगरपालिका नजिक नजिक जोडिएको छ सदरमुकामहरू, मान्छेहरू त स्वास्थ्य सेवा लिनलाई त नागरिकता लिएको जस्तो म यो पालिकामा जान्छु भन्दैन नि त, यसरी भन्थे। तर कुरा नै बुझाउन सक्दिनँ थिएँ। पछि म आफ्नो घर भएको वडामा मैले एउटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेर बेलायतको एउटा नागरिकले जस्तो स्वास्थ्य सेवा पाउँछ नगरपालिकामा, त्यो स्तरको स्वास्थ्य सेवा दिने गरिकन हाम्रो पनि सम्भव छ, एउटा नमुना बनाउँछु भनेर कोसिस गरेँ, चलाएँ पनि। तर मैले त्यो गर्दै गर्दाखेरि त्यो लोकल त्यो वार्डको जो साथीहरू हुनुहुन्छ त्यसबाट चाहिँ जुन खालको त्यसलाई त्यो वेलकमिङ हुन्छ होला जस्तो लागेको थियो मलाई, त्यो भएन। फेरि not for any other reason, त्यहाँ पनि के भइदियो भनेदेखि पनि अस्पताल खोइ यो त सानो कोठामा चलाइरहेछ यो होइन। मैले अब एमडिजिपी लिएर आएँ, पब्लिक हेल्थको कामहरू गर्ने भएँ, इम्युनाइजेसनको कुराहरू गर्ने भएँ, मैले मेन्टल हेल्थको काम गर्ने भएँ, फिटनेस क्लिनिक चलाएँ होइन, यो चाहिँ यो डायट क्लिनिक चलाएँ भनेको सबै अर्बन हेल्थसँग रिलेटेड कुराहरू भयो। तर सबैले के भन्यो भने डक्टर खोइ, अस्पताल खोइ भनेर भन्ने हुनुभयो। मैले यो सन्दर्भ किन राखेको भने आज बिहान हामी बिहान तल राउन्ड टेबलमा चिकित्सकहरूसँग कुराकानी गरिरहेका थियौँ। मेरो अनुभवले के मलाई भन्छ भने काठमाडौँ महानगरपालिकामा मैले काम गर्दै गर्दाखेरि होस् वा प्राइम मिनिस्टर, तत्कालीन प्राइम मिनिस्टर ओलीजीले निर्णय गर्दै गर्दाखेरि होस् वा लोकल म्युनिसिपालिटीमा निर्णय गर्दै गर्दाखेरि होस्, त्यहाँ सबै ठाउँमा त स्वास्थ्यसँग जोडिएको अधिकारीहरू त हुनुहुन्छ है। उहाँहरूलाई राम्रोसँग के थाहा छ भने यो कामले नतिजा दिँदैन भन्ने थाहा छ होइन। तर उहाँहरू कसैले पनि रोक्नु भएन, वा रोक्न खोज्दा खोज्दै पनि रोकिनु भएन। सो अल्टिमेटली त्यो निर्णय कसले गर्ने रहेछ भनेदेखि भने त्यो राजनीतिक जिम्मेवारी जो बोकेको हुन्छ, जसलाई हामी राजनीतिक नेतृत्व भनेर भन्छौँ, उसले कसरी सोध्छ भन्ने कुराबाट ती कामहरू निर्धारण हुने रहेछ। हामीले आज ग्रिन टेबलमा डिजास्टरको बारेमा छलफल गर्ने पछाडिको एउटा उद्देश्य पनि हो। जुन मेन स्ट्रिमको कुराकानी आयो, हामी के चाहिरहेका छौँ भनेदेखि भने चाहिँ यो पार्टी कार्यालय, जुन पार्टी कार्यालयबाट भोलि कोही सांसद बन्दै हुनुहुन्छ, भोलि कोही मेयर बन्दै हुनुहुन्छ, जो विभिन्न जिम्मेवारीमा जाँदै हुनुहुन्छ, उहाँहरूले यस्तो विषयहरूलाई बुझ्नुभयो। विपदकै कुराको सन्दर्भमा विपद खास के हो, विपद व्यवस्थापनको विषय के हो, यी सबै कुरा बुझ्नुभयो, त्यसलाई इन्टरनलाइज गर्नुभयो भने त्यसो अघि नै जुन चाहिँ उहाँले अन्डर्स्ट गर्नु पऱ्यो भनेर भन्नुभयो, त्यसपछि चाहिँ त्यो एउटा फर्मेलिटीको कुरा हुँदैन। जब त्यो मेयरको कुर्सीमा बस्छ, गाउँपालिका अध्यक्षको कुर्सीमा बस्छ, अनि त्यो विपदको कुरालाई चाहिँ त्यो मेन स्ट्रिमिङ गर्ने कुरा, अब डेभलपमेन्टको परिधिको कुरा होइन है विपद भनेको। अहिले ठिक कुरा उठाउनु भएको छ, म मेयर छ, उसले के भन्न ठानेको छ भने म गरिबी हटाउँछु भन्न ठानेको छ, तर डेटाले नै हामी कहाँ भन्छ नि, काहीँ एउटा पहिरो गयो भनेदेखि भने त्यो पहिरो जाने ठाउँमा चाहिँ रफली त्यो डेटाहरूको आधारमा ऱ्यान्डमली मैले भनेँ भनेदेखि भने 10वटा मान्छे विपत्तिमा परेको छ भने 6 देखि 7 जना मान्छे दलित परिवार हुन्छ होइन। त्यो त्यसै गरिबीको कारणले गर्दा त्यहाँ बसेको, त्यो विपदको कारणले गर्दा थप गरिबीमा जान्छ। मेयरले के खोजिरहेको छ भने म मेरो नगरपालिकाभित्र गरिबीलाई उन्मूलन गर्छु भन्ने खोजेको छ। गरिबीलाई उन्मूलन गर्ने भए त कहाँबाट सुरु गर्नु पऱ्यो भने त्यहाँबाट सुरु गर्नु पऱ्यो।
यो अन्डरस्ट्यान्डिङ नहुने बेलासम्म चाहिँ हामी कहाँ रिजल्टहरू आइरहेको छैन। किनकि अहिले यहाँ कुराकानी भयो नि त होइन, we have best policies, तर त्यो पोलिसिजहरू किन इम्प्लिमेन्ट भइरहेको छैन भन्दा इम्प्लिमेन्ट गर्ने ठाउँको जुन पोलिटिकल लिडर छ त्यो पोलिटिकल लिडरसिपमा बस्ने हाम्रो इन्टेन्सनमा मैले डाउट गर्दिनँ, तर त्यो अन्डरस्ट्यान्डिङको जुन कुराहरू छ त्यो गर्ने कुराको सन्दर्भमा चाहिँ काहीँ न काहीँ यस्ता यो यसरी लिने कुराहरू भएन भनेपछि अहिले हामीले गर्न खोजिरहेको चाहिँ हामी जुन लिडरसिप एकाडेमी हामी अहिले बनाइरहेका छौँ, जसको हामी कोर्स हामी डेभलप गरिरहेका छौँ, त्यसमा अब भोलि भविष्यमा गएर मेयर बन्छु वा वडा अध्यक्ष बन्छु भन्ने मान्छेले जुन कोर्स हामी अहिले करिकुलममा हामी काम गरिरहेका छौँ त्यसको एउटा सर्टेन क्रेडिट आवर्स चाहिँ विपदको पनि छ, जसले गर्दाखेरि भोलि गएर मेयरको कुर्सीमा वा गाउँपालिका अध्यक्षको कुर्सीमा बस्ला वा त्यसको लागि प्रतिस्पर्धा गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूको नलेजले पनि त मद्दत गर्छ नि त। उनीहरूलाई कम्तीमा यो विषयहरूको बारेमा राम्रोसँग यसको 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 एउटा खालको एउटा फन्डामेन्टल कुराहरू थाहा भएको अवस्था हुन्छ भन्ने हाम्रो कोसिसहरू हो। अर्को आज अघि नै जुन मान्छेहरूले भन्नुभयो, नेपाली कङ्ग्रेस पार्टीले स्थानीय सरकारहरूमा योपटक हामीले सबै ठाउँमा हामीहरू आइसके पछाडि सबै हाम्रो स्थानीय सरकारलाई, प्रदेश सरकारलाई विपदको बेस लगायतको जस्तो जुन मेजर स्थानीय सरकारले गर्नुपर्ने कामहरू जसमा विपद पनि छ, विपद व्यवस्थापनको विषयमा क्याटेगोरिकली तपाईँले यो कुराहरू गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई भनेका छौँ। हामी सँगसँगै जस्तो हामी कहिले सरकारमा हुन्छौँ, सरकारभन्दा बाहिर पनि जस्तो अहिले अब आजै हामी तल सदस्यता सम्बन्धी मिटिङ गरिरहेका थियौँ, करिब करिब अब 6.5 लाख 7 लाख हाम्रो अहिले यसपालि रजिस्टर हुनुको मेम्बर्स हुनुभयो, अब सबै कम्प्लिट गर्दै गर्दा हाम्रो 8 लाख 9 लाख होला। 8 लाख 9 लाखजना चाहिँ त्यो पनि पार्टीको मेम्बरसिप लिएको, त्यो हिसाबले हेऱ्यौँ यो नेपालको सबभन्दा ठुलो सोसियल अर्गनाइजेसन पनि हो यो। ल विपद सम्बन्धी कुराको बारेमा सचेत बनाउँछौँ भनेर भन्यो भने हामी एकैपल्ट 9 लाख मान्छेलाई सचेत बनाउन सक्छौँ, अथवा अहिले भने जस्तो भोलिन्टियर्सहरू तयार गर्छौँ भनेर भने हामी चाहिँ वार्डमा, किनकि अहिले मैले भनेको नम्बर चाहिँ कुनै एक ठाउँको नम्बर होइन, 6743 वार्डमा इभनली डिस्ट्रिब्युट नभएको भए तापनि सर्टेन नम्बर सबै ठाउँमा छ हाम्रो। भने त्यहाँ हामीले सर्टेन मान्छेलाई ट्रेन गर्छौँ भने हाम्रो त्यो वर्कफोर्स चाहिँ हाम्रो त्यसै तयार हुनसक्छ होइन। त्यसैले अघि सरले जुन भन्नुभयो, हरिदर्शन सरले कसरी जोडिने भन्ने कुराको सन्दर्भमा हामीले पनि यो चाहेका छौँ। त्यसैले अहिले अघि मान्छेहरूले पनि जुन कुरा भन्नुभयो, हामीले सरकारमा गएर गर्ने कुरा छँदैछ, फेडरल, प्रदेश, लोकल गभर्मेन्टहरूबाट। सरकारभन्दा बाहिर विपद भनेको सरकारको मात्र होइन, कम्युनिटीको पनि त्यतिकै रोल हुन्छ, सिटिजन्सको त्यतिकै रोल हुन्छ। त्यो विषयको सन्दर्भमा पनि हामीहरू चाहिँ एज अ पार्टीको हाम्रो युनिट्सहरूलाई काम लगाउन चाहन्छौँ, त्यसमा पनि हामीहरू बसेर कामहरू गर्छौँ। यसमा पनि अलिकति यहाँहरूको धेरै ठुलो मद्दत सहयोग हुन्छ भन्ने कुरा हामीहरू ठान्छौँ। पार्टी कार्यालयको बारेमा पनि ध्यान आकर्षण गराउनु भएको छ। हामी त भूकम्प पनि बेहोरेको, यो नखुमा यहाँ आएको बाढी पनि ठुलो बेहोरेको, हाम्रो तलको होल, हाम्रो त्यो पार्टीको सबै डकुमेन्ट्सहरू सबै उडेको होइन। र अस्ति अब मानव निर्मित भाद्र 23-24 को पनि भोगेको होइन, सबै भोगेको हामीले। त्यो भएकोले गर्दाखेरि यसमा अझै जुन ध्यान पुर्याउनु पर्छ भन्ने कुराको सन्दर्भमा तपाईँहरूको अलिकति मद्दत हामीलाई चाहिन्छ, किनकि ठिक कुरा हो, हामीले यही ठिक ठाउँमा उभिनुपर्नेछ। म धेरै समय लिन्न, तपाईँहरू सबैलाई एकदम धेरै धन्यवाद छ। मेरिनाजीले एउटा डिफ्रेन्ट एङ्गल लिएर आउनु भएको छ, खास गरी प्राइभेट सेक्टरहरूले कसरी गरिरहेको छ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको सन्दर्भमा र विपदको विषयको सन्दर्भमा चाहिँ यो पोलिटिसाइज नहोस् भन्ने। त्यसलाई मैले कञ्चनजीले भन्नुभएको, मैले अगाडि त ढिलो आएको थिएँ, तर मैले बुझेको चाहिँ we are on same page. हामीहरूले अहिले भन्नु खोजेको चाहिँ पार्टीकरण गर्नु हुँदैन, दलीयकरण गर्नु हुँदैन, तर विपद पोलिटिकल इस्यु चाहिँ हुनुपर्छ, किनभने पोलिटिकल इस्यु भएन। जस्तो मलाई अहिले के भन्नुहुन्छ भने, मैले अन्यथा नदिनु होला होइन, म यो ग्रिन टेबलको सबै कार्यक्रममा आउँछु, किन मलाई सिक्नु छ है। म विपदको बारेमा आएँ, अस्ति सुकुम्बासीको बारेमा अरू सबै आएँ, यो ओपन टु अल हो होइन। अब मेरो पार्टीको अरू सबै साथीहरू, धेरै जसो नेता साथीहरू सबै कुरा जान्नुभएको छ, त्यस कारणले गर्दा उहाँहरू यसमा आउनुहुन्न। उहाँहरू केमा आउनुहुन्छ भन्दाखेरि पोलिटिकल कुरामा चाहिँ आउनुहुन्छ होइन, एकदम पोलिटिकल कुराहरू। यो किनभने यो पोलिटिकल होइन। मलाई अस्ति एकजना मैले पोस्ट गरेको आजको यस्तो कार्यक्रम छ भनेर सुकुम्बासी विषयको सन्दर्भमा के लेख्नुभयो एकजनाले कमेन्ट गर्नुभयो भने, नेपाली कङ्ग्रेसको सभापतिलाई कस्तो फुर्सद हो, कस्तो कत्रो देशमा मुद्दा छ होइन, यस्तो विषयमा चाहिँ छलफल चलाएर बस्नु भएको छ भनेर भन्नुभयो होइन। हामीले त ग्रिन टेबलको सोचाइ बनाउँदै के सोचाएको भनेदेखि पनि जुन विकासका खास मुद्दाहरू, नागरिकका मुद्दाहरू हुन्, ती मुद्दाहरू चाहिँ मेन स्ट्रिमिङ हुनुपर्छ, त्यो मुद्दा पोलिटिकल हुनुपर्छ, त्यो मुद्दाहरूको बारेमा राजनीतिक पार्टीमा छलफल हुनुपर्छ, त्यसको त्यही नै हो नि त भन्ने हिसाबले यसलाई सोचाइ बनाएको हो होइन। आज त्यही सन्दर्भमा आइदिनु भयो, एकदमै खुसी लागेको छ। हरिदर्शन सरले यो मलाई सब थुप्रै कुराहरू छ, त्यसमध्ये एउटा एकदम मन परेको कुरा चाहिँ यो यस्तो साइलोजमा होइन कि केटाकेटीले अहिले हामी पनि आफ्नो बच्चाहरू पढाएको बेलामा हेर्छौँ, ल भूकम्पको लागि तयारी भनेर छ, मानव त्यो छुट्टै विषय हो जस्तो, त्यसलाई कसरी इन्टिग्रेट गर्ने होइन, त्यसलाई कसरी सोच्ने बनाउने भन्ने कुराहरूको सन्दर्भमा आयो। एकदमै राम्रो छलफल लाग्यो, अत्यन्तै उत्साहका साथ सहभागीहरू सबैले यसमा साथ दिनुभयो। अघि नै कञ्चनले भन्नुभएको छ, लास्टमा चाहिँ अब आज हामी यसलाई डकुमेन्टेड गर्छौँ, हाम्रो एमपिजहरूलाई पठाउँछौँ, हाम्रो लोकल गभर्मेन्टको साथीहरूलाई पठाउँछौँ, आज यस्तो छलफल भयो, यस्तो आइडियाजहरू आयो, तपाईँले कुरा सुन्नुपर्छ भनेर। यहाँ खालि कोठामा हुने छलफल मात्र होइन यो, तपाईँहरू सबै आइदिनु भयो। पार्टीको तर्फबाट एकपल्ट सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।